सन्चो आराम त छु होइन, कुशल पनि छु होइन, तर जस्तो हुनुपर्ने त्यस्तो चाहिँ छुइनँ फेरि।
अब यसलाई थोरै इलाबोरेट गरिदिनुहोस् हाम्रो अडियन्सहरूको लागि पनि।
त्यसलाई त इन्लाइटेन जस्तो लाग्छ नि होइन, सामान खाएर भित्तामा शिवजी देखिरहेको हुन्छ होइन, मैले देखाएको छु यार।
यो घटनाक्रम चाहिँ ठ्याक्कै कहिलेको, कहाँ चाहिँ यस्तो तपाईँलाई अनुभव?
माछाले त खास बल्छी खाएको होइन नि त, माछाले खाएको त गँडेउला हो नि त। हामी पनि खास एडिक्ट हुन्छु भनेर ड्रग्स खाएको त होइन नि त। सुरुमा मैले ड्रग्स खाँदाखेरि के गर्थेँ नि, म मुखले खाने चाहिँ सबै खान्छु, घोच्नु चाहिँ घोच्दिनँ भन्थेँ क्या। अनि जुठो गएको छैन भनेर एउटा रिपोर्ट हाल्दैछ क्या, जुठो त हो लाउसले खाएको थाल माझ्नु पर्ने यार, कहाँ हुन्छ म माझ्दिनँ भनेको माझ्नै पर्छ। अब त्यो मान्छे खत्तम लाग्थ्यो, मभन्दा खत्तम लाग्थ्यो क्या, सबैले इरिटेटिङ मान्छे भन्थ्यो उहाँलाई। उहाँ मान्छे रिहाब गरेर आएर कस्तो दामी भएछ होइन। रातपछि दिन, दिनपछि रात भने जस्तो शान्ति र अशान्ति चाहिँ एक सिकाको दुईटा पाटा भनौँ न।
करेक्ट। नमस्ते, this is D. आज तपाईँहरूलाई स्वागत गर्छु मेरो पडकास्ट ट्रिपल सको रिकभरी स्टोरिजको 8औं भागमा। आज हामीसँग हुनुहुन्छ चैतन्य कृष्णजी, अनि I am privileged to have you on the show. Welcome to the show हजुर।
Thank you.
अनि कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? आराम हुनुहुन्छ? कुशल मङ्गल कस्तो हुनुहुन्छ?
खासै अब अनेस्टली एन्सर दिँदाखेरि चाहिँ सन्चो आराम त छु होइन, कुशल पनि छु होइन, तर जस्तो हुनुपर्ने त्यस्तो चाहिँ छुइनँ फेरि।
जस्तो हुनुपर्ने त्यस्तो चाहिँ नभइरहेको अवस्था। अब यसलाई थोरै इलाबोरेट गरिदिनुहोस् हाम्रो अडियन्सहरूको लागि पनि। हामीले मात्र बुझेर भएन नि, होइन र?
यस्तो हो, गुरुले के भन्नुभएको थियो भने नि, मान्छे दुई किसिमको हुन्छ अरे, कि चाहिँ बुद्ध हुन्छ अरे, कि चाहिँ बुद्धु हुन्छ अरे। म बुद्ध होइन, हुनुपर्ने चाहिँ बुद्ध हो भनेपछि बुझ्नुहोस् म के हो भनेर। म बुद्धु नै हो क्या। त्यही भएर त्यो मैले चाहिँ अनेस्टली एन्सर दिएको होइन, मलाई लाग्यो, किनभने म चाहिँ बुद्धको मार्गमा हिँडिरहेको व्यक्ति होइन, बुद्धत्वको मार्गमा हिँडिरहेको व्यक्ति, अनि बुद्ध भइ नसकेको अवस्था हो क्या। अहिलेसम्म बुद्धु नै छु।
हजुर।
त्यो भनेको मैले अरू त एज युजुअल जस्तोको तस्तै छु।
तर यसलाई अर्को दृष्टिबाट हेर्नुभयो भने, म बुद्धु रहेछु भनेर महसुस गर्नु आफैमा बुद्धत्वको
हजुर, प्रतीक,
एकदम नजिक नजिक जुन बुद्ध हुने अवस्था
अन the way हो, अन the way हो।
होइन त? किनभने एउटा पोइन्टमा त फेरि म बुद्धु हो भनेर पनि थाहा हुन्न नि त, होइन?
हजुर, थाहा हुनु हजुर,
मान्नै मान्दैन नि म बुद्धु हो भनेर, थाहै हुँदैन, जब अब हामीले हाम्रो त अब रिकभरी स्टोरिज होइन, कुराकानी यसकै हुन्छ।
थाहै हुँदैन के, थाहै हुँदैन, कहाँ थाहा हुन्छ?
जब हामी सफरिङमा हुन्छौँ, एडिक्सनमा चुर्लुङ्ग डुबेको बेला त म डुबेको छु त भन्दैनौँ नि त।
त्यसलाई त इन्लाइटेन जस्तो लाग्छ नि होइन, सामान खाएर भित्तामा शिवजी देखिरहेको हुन्छ होइन, मैले देखाएको छु यार, भित्तामा शिवजी देखाएको छु, विश्वरूप देखाएको छु भगवान् विष्णु यार, सामानको तालमा हुन्छ नि।
यो घटनाक्रम चाहिँ ठ्याक्कै कहिलेको, कहाँ चाहिँ यस्तो तपाईँलाई अनुभव भएको थियो?
लगभग सायद 2058 सालतिर हुनुपर्छ, 57-58 सालतिर। म चाहिँ त्यतिखेर पाटन प्रयाग पोखरी बस्थेँ।
हजुर।
अनि त्यो फर्मुला खाने सुरु भयो, फर्मुला खाने अनि आगो बाल्ने होइन, अनि आगो ताप्ने, गिटार बजाउने होइन। अनि त्यो बेला खोइ के मेरो रुमको नाम चाहिँ गान्जा हाउस हो क्या फेरि।
हजुर।
है, अनि कोही केटाहरूसँग गाँजा भएन, कोहीसँग छैन, सामान छैन, गाँजा खानु पऱ्यो भने मकै आउँथ्यो कि। मेरो चाहिँ खाट पनि गाँजाको, तकिया पनि गाँजाको, सिरक पनि गाँजाको हुन्थ्यो क्या। अनि हरेक त्यो रुमको वालमा चाहिँ मैले प्वाल प्वाल बनाएर प्लास्टिकमा गाँजा राख्दै हाल्थेँ क्या। अनि टुक्रा टुक्रा बनाएर खाटमुनि, कार्पेट मुनि जतासुकै गाँजै गाँजा हुन्थ्यो कि, जहाँ खोजे नि गाँजा भेट्ने क्या मेरो त्यो एजमा। म आफै जान्थेँ कि मल्टा डाँडा भन्ने छ गोदावरीभन्दा माथि होइन, ट्रेकिङ ब्याग लिएर खोर्सानी र प्याज हालेर होइन एक्लै हन्टिङ जान्थेँ क्या। खुकुरी चुरोटको त्यो डब्बामा एक डब्बा गाँजा भरेर होइन, अनि एक्लै वाकिङ के 2 घन्टा 3 घन्टाको बाटो होइन। अनि के सोच्थ्यो भने बाटोमा बाघ आउँछ, चितुवा आउँछ होइन, आयो भने गाँजा खाएर फुकिदिन्छु भन्ने सोच्थ्यो। कस्तो साइको होला क्या अब त्यसले बुझ्छ त। अनि एक्लै गएर हन्टिङ गरेर ल्याउँथेँ कि, ल्याउने अनि केटाहरूलाई ठाउँ ठाउँमा बाँडिदिने कि। अनि त्यो बेलामा चाहिँ भर्खर भर्खर फर्मुला खान सुरु गरेको भनौँ न, अब इफिडिन, कोडिन, फेनार्गन, प्रोक्सिबन होइन, के के मिसाएर खाएपछि सलिड मजा आउने। अनि त्यसमा जोइन तानेर गिटार हालेर त स्वर्गीय आनन्द होइन।
अनि त्यो बेलामा चाहिँ एकचोटि खै के एउटा नयाँ फर्मुला आएको थियो, मलाई एक्ज्याक्ट नाम आएन, त्यो हालेपछि इलुजन देख्छ भन्थ्यो कि मेरो साथीले त ऊ मङ्गल बजार हेर्न, मङ्गल बजार भन्थ्यो कि, दराजभित्र गाँजा लिनु गएको मान्छे कि मङ्गल बजार देखेर त्यहाँ अड्किरहेको हुन्थ्यो कि त्यहाँ, ओ मेरो भाइ मेरो भाइ भन्थ्यो दराजभित्र क्या, त्यस्तो फर्मुला खान्थ्यो हामीले। अनि त्यो बेला चाहिँ म चाहिँ अब अलिकति आध्यात्मिक यात्रातिर ढल्किरहेको थिएँ भनौँ न, सुरु गर्दै थिएँ। अनि ठ्याक्क भित्तामा हेरेको त विश्वरूप देखायो क्या भगवान् विष्णुको हुन्छ नि, आगो बलेको यहाँ ऊ त्यो कृष्णले त्यो महाभारतमा देखाउँछ नि त्यस्तो टाइपको देखेको थिएँ कि।
ठिक छ, तपाईँको अनुभवको लागि धेरै धेरै धन्यवाद होइन। अब हामी यहाँ आज अब तपाईँसँग छौँ होइन।
हजुर।
अनि जुन अब प्रोग्रामको लक्ष्य छ, मेन्टल हेल्थको बारेमा कुराकानी हुन्छ होइन।
हजुर।
अब सफरिङमा के कस्तो स्ट्रगल रह्यो र रिकभरीमा कसरी अगाडि बढ्ने र तपाईँको यसमा चाहिँ प्यारेन्ट्सले कसरी हेल्प गर्न सक्छ आफ्नो सन्तानलाई, युथलाई होइन, र कम्युनिटीले पनि कसरी, कम्युनिटीले चाहिँ तपाईँको रिकभरी जर्नीमा भएको मान्छेलाई रिइस्टाब्लिसमेन्टको लागि चाहिँ कसरी कन्ट्रिब्युट गर्न सक्छ, उनीहरूले कसरी हेरिदिनुपर्छ, यो एउटा अभ्यासको बारेमा मोटामोटी चाहिँ यही बारेमा कुराकानी गर्छौँ होइन।
हजुर हजुर हजुर।
अब तर तपाईँ चाहिँ अध्यात्मतिर पनि हुनुभएकोले गर्दाखेरि आज हामी थोरै योभन्दा बाहिर पनि गएर कुराकानी गर्छौँ।
हजुर। हजुर।
तर एट the same time किनभने अध्यात्मले पनि हामीलाई अघि नै भने जस्तो नै बुद्धबाट बुद्धत्वको मार्गमा बुद्ध हुने त्यो अवस्थासम्म लैजाने हो।
हजुर।
र रिकभरी जर्नीलाई पनि मैले चाहिँ कसरी बुझेको छु भने एउटा भयावह स्थितिमा रहेको मान्छे जसले चाहिँ आफ्नो चेतनामा नगरिकन सबै ऱ्यान्डमली चिजहरू गरिरहेको मान्छे, त्यो मान्छे चाहिँ कसरी एउटा असल चेतनशील मान्छे हुन सक्छ, हुन्छ र कसरी हुन सक्छौँ भन्ने यात्रा हो।
हजुर।
मैले त्यसरी लिन्छु, म पनि त्यही यात्रामा छु।
हजुर।
मेरो चाहिँ तपाईँको रिकभरिङ फेलो एडिक्ट यो विभिन्न तरिकाले आफूलाई पुकार्छन् र आफ्नो अभ्यासमा छन् मान्छेहरू।
हजुर।
मैले चाहिँ मान्छे, विशुद्ध मान्छे बन्ने अभ्यास भन्छु कि मेरो आफ्नो व्यक्तिगत जुन यात्रा छ त्यसलाई चाहिँ।
हजुर हजुर हजुर। हजुर।
अब मान्छेको शरीर छ, मान्छेको जीवन पाएका छौँ, तर त्यो मान्छे हुन लायक नैतिकता छ छैन हामीमा, त्यो चेतना छ छैन, त्यो चेतनाको बत्ती बलेको हो नबलेको हो होइन।
हजुर। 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 हजुर।
त्यसरी मैले चाहिँ त्यो म कसरी असल मान्छे बन्न सक्छु हर क्षण प्रतिक्षण, अघिल्लो मोमेन्टभन्दा नेक्स्ट मोमेन्टमा म कसरी राम्रो बन्न सक्छु, कसरी राम्रो गर्न सक्छु, यो लडाइँ मेरो अरू कसैको भन्दा पनि म आफैसँगको, म त्यो अघिल्लो मोमेन्टको मभन्दा नेक्स्ट मोमेन्टमा कति राम्रो गर्न सक्छु, कति राम्रो हुन सक्छु भन्ने चाहिँ अभ्यास छ होइन।
बेटर। हजुर।
र त्यसरी नै हाम्रो कुराकानीले, हाम्रो अभ्यासले, हाम्रो अनुभवले, हाम्रो रिकभरी जर्नीमा हुनुभएको साथीभाइ होइन, अथवा सफरिङमा हुनुभएको साथीभाइ, अथवा सफरिङमा भइरहनु भएको साथीभाइको अभिभावकलाई र कम्युनिटीलाई पनि कसरी त्यो एउटा ग्याप छ हामी बिचमा, त्यो कसरी ब्रिज गर्ने, कसरी कनेक्ट गराउने र सबैले ए हामीले बुझिदिनु पर्ने रहेछ, हामीले आमा बुवाको सङ्घर्ष बुझ्न सकेनौँ या आमा बुवाले हामीले छोराछोरी कुन स्टेज थ्रु गइरहेको रहेछ त्यो बुझ्न नसकेका रहेछौँ भन्ने चिजहरूमा र समाजले पनि यसरी हामीले हेल्प गर्न सक्ने रहेछ नि त उनीहरूलाई, यसरी उनीहरूलाई रिइस्टाब्लिसमेन्टको लागि अझ हामीले सजिलो वातावरण क्रिएट गर्न सक्ने रहेछ नि त भनेर चाहिँ त्यो खालको वातावरण सिर्जना गराउने चाहिँ हाम्रो उद्देश्य होइन पडकास्टको।
हजुर। हजुर। हजुर हजुर।
अनि र अध्यात्मको कुरा गर्दा पनि त्यसरी नै अघि भने जसरी नै हामीले कसरी चाहिँ यही टपिकमा वरिपरि रहेर एसोसिएटेड भएर कसरी चाहिँ हामी अगाडि जान सक्छौँ भन्नेमै कुराकानी रहन्छ। र अर्को चाहिँ मैले फेरि पनि म सधैँ आफ्नो हाम्रो दर्शकहरूलाई यो भन्छु, किनकि सुन्ने मान्छेहरू विभिन्न ब्याकग्राउन्डबाट हुनुहुन्छ होइन।
हजुर।
अब हामीले एउटा हिसाबले बोलिरहेका हुन्छौँ, उहाँहरूले अर्को हिसाबले बुझिदिनुहुन्छ होइन।
इन्टरप्रिटेसन अर्कै भइरहेको हुन्छ। हजुर।
त्यही भएर तपाईँहरूलाई फेरि पनि मैले विनम्र अनुरोध गर्न चाहेँ, जतिसम्म सक्नुहुन्छ राइटली बुझिदिने प्रयास गर्नुहोला होइन। हाम्रो मनासाय कदापि पनि यो होइन कि गलत मेसेज प्रवाह गर्नु र समाजमा ताण्डव मचाउनु, त्यो हाम्रो कदापि पनि उद्देश्य होइन।
हजुर।
यदि तपाईँहरूले त्यसरी बुझिदिनु भएको खण्डमा अहिले नै क्षमा चाहन्छु। अब त्यसो भन्दा भन्दै अब चाहिँ हामी एकदम रियल टकतिर प्रवेश गरौँ।
हजुर हजुर। हजुर।
अघि मैले तपाईँलाई सुरुमै भनेको थिएँ, मलाई खासै कविता सुनाउन मन थिएन यो एपिसोडदेखि, अघिल्लो 2-3 एपिसोडमा चाहिँ मैले गरेको थिएँ होइन।
हजुर। हजुर।
तर अब तपाईँले मेरो निमन्त्रणा स्वीकार दिनुभएपछि चाहिँ मलाई लाग्यो तपाईँ समक्ष चाहिँ मैले यो पोख्नै पर्छ।
Please please go for it.
यो चाहिँ सफरिङमा भएको मान्छे जो एडिक्सनमा हुन्छ, एडिक्सनमा भएको मान्छेले कसरी सोध्छ र कसरी ऊ एडिक्सनतिर फसिरहेको छ भन्ने चाहिँ हिसाबमा मैले लेखेको, केही समय अगाडि मात्र लेखेको, धेरै भएको छैन।
हजुर।
शान्ति खोजिरहेछु, शान्ति खोजिरहेछु अशान्ति मचाई, जीवन म रोजिरहेछु एकाग्र मृत्यु पछ्याई। यौवनका मातहरूमा, यो मनका रागहरूमा, पल पल मोह अहङ्कार, हलचल जीवन अन्धकार। उज्यालो खोजिरहेछु अन्धकार पुजेर, उज्यालो म खोजिरहेछु अन्धकार पुजेर, त्याग म रोजिरहेछु छरपष्ट मायामा डुबेर। विचित्र चित्रहरूमा, वैभव मित्रहरूमा, जीर्ण आशा किरण, शून्य ज्ञान चिरहरण। आनन्द खोजिरहेछु विष प्याला समाई, आनन्द खोजिरहेछु विष प्याला पिएर, मोक्ष म रोजिरहेछु निर्लक्ष्य संसारमा भुलेर, निर्लज्ज संसारमा रमाई। शान्ति खोजिरहेछु अशान्ति मचाई, जीवन म रोजिरहेछु एकाग्र मृत्यु पछ्याई। धन्यवाद।
बवाल बवाल, एकदम दामी, एकदम स्पिरिचुअल।
अब यो चाहिँ हाम्रो अब एडिक्सनमा भएको, सफरिङमा भएको साथीहरूले कति बुझ्नुहुन्छ। हुन त यो अवस्थामा चाहिँ हामी त्यो अनकन्सियसली नै एक्ट गर्छौँ होइन, थाहै हुन्न नि त।
हजुर,
हामी त के थाहा त छ, तर आफ्नै तरिकाले थाहा छ सबै कुराहरू होइन। अनि मलाई चाहिँ लाग्छ हामी यसरी चाहिँ त्यो जन्जालमा फसिरहेछौँ क्या। खोज्नु चाहिँ मनको आनन्द शान्ति खोजेको होइन, शान्ति चाहिँ खोजेको तर अशान्तिलाई पछ्याएर, अशान्ति पछ्याएर शान्ति मिल्छ त?
हजुर, मिल्दैन।
त्यो त दुई ध्रुव भयो नि होइन।
यस्तो हो तपाईँको रातपछि दिन, दिनपछि रात भने जस्तो। शान्ति र अशान्ति चाहिँ एक सिकाको दुईटा पाटा भनौँ न।
करेक्ट, हजुर।
यदि तपाईँले अशान्ति भेट्नुभयो भने शान्ति भेटिँदैन कि होइन र?
यस,
किनभने उल्टो परेको छ नि त।
हो।
यदि शान्ति भेट्नुभयो भने अशान्ति भेटिँदैन कि, त्यसरी बुझौँ न, होइन त?
हो हो। अनि अब म फेरि त्यतैतिर आएँ, ठ्याक्कै त्यतैतिर आउँदै थिएँ म। अब सुरुमा चाहिँ के हुँदो रहेछ भने स्वामी, अब मैले त्यसरी पुकारेँ तपाईँलाई, सम्बोधन गरेँ होइन, कस्तो हुँदो रहेछ भने स्वामीजी, अब त्यो समयमा चाहिँ हामीलाई अहिले चाहिँ हामी यो परिस्थितिमा परिवेशमा रहेर चाहिँ यो शान्ति अशान्तिको कुराहरू जसरी तपाईँले बताइदिनु भयो नि, हामी त्यो लेभलमा छौँ कि त्यो बुझ्न सक्छौँ भनेको मतलब हामी भयङ्कर लेभलमा छौँ भन्नु खोजेको होइन मैले, तर त्यति चेतना छ कि यो यसरी काम गर्छ भनेको छ नि त।
हजुर, के छ? हजुर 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 हजुर, अहिले आएर अब हजुर
तर अहिले आएर तर त्यो सफरिङको समयमा चाहिँ यो चेतना छैन बिल्कुल होइन।
हुँदैन।
अहिले आएर त मलाई के लाग्छ भने नि, अब अघि तपाईँले भन्नुभयो जस्तै शान्तिको लागि पहिला अशान्ति नै भेट्नु पर्ने रहेछ भन्ने त अहिले त महसुस भइसकेको छ। अशान्ति भेटिसकेपछि मात्र मलाई थाहा छ अर्कोपट्टि शान्ति बसेको छ, मैले भेट्छु, म पहिलो बिन्दुमा चाहिँ पुगेँ भन्ने महसुस भयो।
हजुर
तर त्यो समयमा फेरि त्यो पोइन्टमा त्यो टाइममा चाहिँ फेरि जीवन त अर्कै अवस्थामा डुबिरहेको होइन, अब उसले अशान्तिलाई नै शान्ति मानेको अवस्था जस्तो हुनसक्छ।
हजुर हजुर,
तपाईँलाई के लाग्छ थोरै?
खास अब thank you है। खास खोजेको के भनेर थाहा छैन क्या है।
त्यही भएर
त्यो बाटो बाटोमा एकजनाले चाहिँ खोज खोज भनेर लेखिरहेको रहेछ क्या।
हो
अनि मेरो एउटा कृष्ण गुरुङ भन्ने साथी छ, अहिले पोर्चुगलमा बस्छ, अहिले नेपाल आएको छ, रिसेन्टली ऊ बिहा गर्दैछ, बिहा गरे जस्तो लाग्यो अस्ति होइन। उसले चाहिँ एक दिन देख्यो अरे कि खोज लेखिरहेको, अनि गएर सोधेँ अरे कि उसलाई पनि क्युरियोसिटी त भयो नि त, खोज त खोज के खोज्नु त अब होइन, जसले लेखाएको छ त्यो खोज खोज भने खोज मात्र लेखाएको छ, यो खोज भनेको त्यो खोज्ने त होइन त, खोज मात्र लेखाएको छ।
हो
अनि गएर सोधेर दाइ यो के खोज्ने भनेर, अनि त्यो मान्छे यस्तो हेरेर खोज भनेर गयो अरे क्या। अनि त्यो झन् हुन्छ नि क्युरियोसिटी, अनि मलाई आएर सोधेँ क्या, मलाई कसरी थाहा हुन्छ त के खोज्ने भनेर होइन, किनभने म पनि त खोजिरहेको छु नि त होइन त। अनि जब हामी सफरिङमा हुन्छौँ हामीले के खोजिरहेको हुन्छौँ क्या, हामी पहिलो त सफरिङमा किन हुन्छौँ भन्ने कुरा हो क्या।
करेक्ट, हो,
हामीले कुनै पनि सब्सटिट्युटहरू होइन, अनि कुनै पनि केमिकलहरू, कुनै पनि हुन्छ नि माइन्ड मुड अल्टरिङ सब्सटेन्सहरू चाहिँ हामीले किन युज गर्छौँ भन्ने कुरा हो क्या।
हजुर हजुर,
त्यसको विभिन्न कारणहरू हुन्छ।
हो,
सो मेरो सन्दर्भमा हेर्नु हो भने मैले चाहिँ सुरुमा चाहिँ त्यो कुनै पनि अल्टरनेटिभ ड्रग्सहरू चाहिँ करेजको लागि हुन्छ नि, मैले अघि नै पनि भने तपाईँलाई ब्याकग्राउन्डमा होइन, अनि मैले करेजको लागि युज गरेँ क्या होइन।
हजुर
सबैको कारण फरक फरक हुन्छ।
हजुर हजुर
त्यो एउटा हाम्रो रिह्याबमा चाहिँ के हुन्छ भने एउटा स्टोरी टेलिङ हुन्छ, लिट्रेचर सेयरिङ हुन्छ होइन। त्यसमा ब्लू बुकमा चाहिँ विभिन्न स्टोरीहरू हुन्छ कि। एउटाले चाहिँ के हुन्थ्यो, मोटो मान्छेले चाहिँ गाँजा खाएर चाहिँ दुब्लाउँछ भनेर सोचेर खाएको हुन्छ कि। कसै कसैले चाहिँ कन्फिडेन्ट बढाउनलाई खाएको हुन्छ। जस्तै मैले चाहिँ फर्स्ट टाइम गाँजा खाँदाखेरि चाहिँ मेरो फर्स्ट गर्लफ्रेन्डलाई प्रपोज गर्नको लागि खाएको थिएँ कि होइन, किनभने मनको कुरा भन्न नसक्ने, अनि साथीभाइहरूलाई सोद्धाखेरि गाँजा खायो भने चाहिँ भन्न सक्छ भन्ने सुनेको भएर चाहिँ गाँजा खाएर प्रपोज गर्नको लागि मैले गाँजा खाएको हो कि होइन। अनि पछि गएर चाहिँ प्रपोज त गरियो, तर फेरि डेटिङ जानु पऱ्यो प्रपोज गरेपछि होइन, लभ पऱ्यो, फेरि डेटिङ जानलाई फेरि कन्फिडेन्ट चाहियो, फेरि गाँजा खायो होइन, फेरि डेटिङ जानु पऱ्यो, फेरि खायो। हुँदा हुँदा चाहिँ गाँजा यस्तो मजाको ट्रिप लाग्न थाल्यो कि गर्लफ्रेन्डभन्दा बढी गाँजासँग इन्भल्भमेन्ट भयो क्या।
गाँजासँग लभ पऱ्यो
होइन, हो नि। अनि यो ड्रग्सको यात्रा, यो नसाको यात्रा चाहिँ कस्तो रहेछ भने पहिला हामीले सुरु गर्दाखेरि रक्सी खाँदाखेरि राति 7-8 बजे पार्टीहरूमा एक प्याक आधी प्याक खाएर सुरु गर्छौँ नि त होइन। अनि बिस्तारै के हुन्छ भने 7-8बाट चाहिँ 6-7 5-6 हुँदै टाइम चाहिँ घट्दै जान्छ, अनि प्याक चाहिँ आधीबाट एक, एकबाट दुई हुँदै जान्छ क्या। यस्तो खालको यात्रा रहेछ। अनि हाम्रो पनि गाँजाबाट सुरु भयो, रक्सी खायो, गोटी खायो, पानी खायो, धुलो खायो होइन, त्यो बढ्दै बढ्दै गयो क्या। अनि हुँदा हुँदा के हुँदो रहेछ भने त्यो कहिलेकाहीँ गीतहरूले पनि इन्फ्लुएन्स गर्छ क्या हामीलाई। गहिराइमा डुब्दै नडुब, डुबेपछि मोती नटिपी नफर्क भन्ने। हामी पनि ड्रग्समा नडुब्नु, डुबिहाल्यो। अब के के रहेछ त ड्रग्स भनेर मैले नेपालमा पाउने जति ड्रग्स सबै खाएँ क्या त्यो बेलामा, हुन्छ नि। मैले 17देखि 26 वर्षको उमेरसम्म ड्रग्स खाएँ होइन। अनि त्यो बेलामा मैले पाउने जति म्याजिक मसरुमदेखि एलएसडीदेखि लिएर जे जे पाउँछ सबै खाएँ क्या मैले। आखिर डुबी त हाल्यो, गहिराइमा जाउँ नि त होइन, जब तक जी जी भरको पी, मेरो स्लोगनै त्यही थियो क्या होइन, जबसम्म जी छ तबसम्म पी, त्यस्तो टाइप हुन्थ्यो। अनि रक्सी खाँदा पनि नाकले भुइँमा नछोएसम्म त छोड्ने होइन होइन, त्यस्तो टाइपले खान्थ्यो। अनि पुरै के फुल्ली जाने हो क्या, कि वार कि पार हुने टाइपको। अनि त्यो चाहिँ एउटा काइन्ड अफ करेज पनि हो त्यो होइन। अनि मेरो कारण चाहिँ करेजै थियो खानुको कारण, अनि छोड्नुको कारण पनि करेजै हो क्या होइन। त्यो करेज चाहिँ एउटा रियाबमा भन्थ्यो क्या दाइहरूले, बाघको मुटु लिएर खायो, अब सिंहको मुटु लिएर छोड्नुपर्छ भन्थ्यो। हाम्रो स्लोगनहरू पनि हेर्नु न, चरेस खाने छोराले हरेस खाँदैन, it's all about courage के है। अनि त्यही भएर चाहिँ हामीले खाने कारणहरू विभिन्न हुँदाहुँदै पनि मैले चाहिँ आउट अफ करेजमेन्टको लागि खाएको। अनि कति मान्छेहरूले क्युरियोसिटीको लागि खान्छ, ड्रग्स खाँदाखेरि कस्तो हुँदो रहेछ त। अनि हाम्रो समाज चाहिँ त्यस्तो छ नि त, जातले पाएको हातले खाएको भन्ने उखान छ नि त हाम्रो नेपालीमा होइन। तामाङ, नेवार, मतवाली जातिहरू जति पनि छ होइन। अब हुन त जातभातको कुरा नगरौँ, we are all one human race होइन। हामी एउटा मानव जाति हो, हामी संसारकै काला गोरा अग्ला होचा मोटा पुड्का होइन, पढेका नपढेका, आँखा भएका नभएका, कान सुन्ने नसुन्ने, बोल्न सक्ने नसक्ने, सबै एउटै मानव जाति हो क्या होइन। तर त्यसमा पनि हामीलाई अब विभिन्न कालखण्डमा चाहिँ कल्चरली, ट्रेडिसनल्ली अब क्याटेगोराइजेसन गर्दै गइयो होइन। तर अहिले आएर बुझ्दाखेरि चाहिँ मैले हेर्दा चाहिँ एउटै जात हो, त्यो भनेको मानव जात हो। अनि हाम्रो धर्म भनेको मानव धर्म हो क्या, मानवले गर्ने धर्म होइन। सो तर त्यो एजमा, त्यो टिनेजमा हामी सिक्दै गरेको क्रममा, बढ्दै गरेको क्रममा हामीले बुझेको हुँदैनौँ नि त। अनि कति मान्छेहरूले चाहिँ बुझ्नको लागि ज्ञान आउँछ भनेर गाँजा खाए चाहिँ ज्ञान आउँछ है भनेर त्यो पनि खाइरहेको हुन्छ होइन। अथवा कति मान्छेहरूले चाहिँ कस्तो हुँदो रहेछ यसको ट्रिप, त्यो बुझ्नको लागि खाइरहेको हुन्छ। तर त्यो भनेको बल्छी जस्तो हो क्या। हामीले माछालाई चाहिँ बल्छीमा गणौला हालेर खुवाउँछ नि त। माछाले त खास बल्छी खाएको होइन नि त, माछाले खाएको त गणौला हो नि त। हामी पनि खास एडिक्ट हुन्छु भनेर ड्रग्स खाएको त होइन नि त। सुरुमा मैले ड्रग्स खाँदाखेरि के गर्थेँ नि, म मुखले खाने चाहिँ सबै खान्छु, घोच्नु चाहिँ घोच्दिनँ भन्थेँ क्या होइन। अनि कहिलेकाहीँ वीरगन्जमा माल सर्टेज, धुलो सर्टेज होइन, गोटी सर्टेज, अनि के गर्ने त भन्दाखेरि घोच्नै पऱ्यो नि त, ट्रिप त चाहियो जसरी भयो नि होइन, त्यो सेन्स हुन्छ। अनि मान्छे त्यसरी बाध्यतापूर्वक मजबुरीका नाम दूसरा नाम महात्मा गान्धी भनेर त्यसरी जान्छ नि त। हाम्रो त्यो बेला स्लोगन त्यस्तै हुन्थ्यो नि त, मजबुरीका दूसरा नाम महात्मा गान्धी घोच्दै होइन। अनि मलाई के लाग्थ्यो भने एब्सेस भए पनि यो लेफ्ट ह्यान्डमा चाहिँ होस्, राइटमा चाहिँ खानुपर्छ, उ गर्नुपर्छ भनेर लेफ्ट ह्यान्डमा हान्थेँ क्या म। कस्तो होला त, मर्छु भनेर थाहा छ यार, हातै काट्नुपर्छ भनेर थाहा छ, त्यही पनि लेफ्ट ह्यान्ड चाहिँ काट्नुको लागि तयार के, त्यस्तो अवस्थामा पुगेको थियो नि त होइन त। त्यही भएर अब सुरुमा कसैले पनि फस्छु भनेर खाएको हुँदैन, तर अब खोज्दै जाँदाखेरि अब कहाँ कहाँ पुगिन्छ नि होइन, खोलामा बग्दै जाँदाखेरि। हुन त यात्रा त अब समुद्रकै हो, खोलाको होइन। त्यस्तै हाम्रो पनि अब लास्टमा त सुध्रिनै पर्छ, जति बिग्रे पनि होइन, जति उकालो चढे पनि पिकमा अडिन सकिँदैन नि त, झर्नै पर्छ नि त तल, धरातलमा त झर्नै पर्छ। अनि हामी पनि सामाजिक प्राणी हो होइन। हामीले सुरुमा टिनेजमा म चाहिँ रेभोल्युसनर हो है, म चाहिँ खतरा क्रान्तिकारी हो, म चाहिँ समाजको कुरा मान्दिनँ, धर्म मान्दिनँ, बाबाआमाको कुरा मान्दिनँ, टिचरको कुरा मान्दिनँ, म आफ्नो स्टाइलले जीवन जिउँछु, this is my life, my freedom भनेर गरिरहेको हुन्छौँ।
तर पछि गएर रियलाइज हुन्छ कि हामी सामाजिक प्राणी हो, समाजमै बस्नुपर्छ भनेर। अनि रिकभरीको जर्नी चाहिँ त्यहाँबाट सुरु हुन्छ कि। अनि ए म चाहिँ सामाजिक प्राणी रहेछु यार, म चाहिँ समाजको एउटा पार्ट रहेछु भनेपछि अनि समाजमा ब्याक हुनु पऱ्यो होइन त। अघि नै तपाईँले भनेको जस्तो समाजले चाहिँ हामीलाई कसरी मद्दत गर्न सक्छ त, जबकि हामी पहिला सामाजिकै प्राणी थियौँ, हुर्किँदाखेरि समाजमै हुर्क्यौँ, त्यहीँ खेल्यौँ, त्यहीँ गुच्चा खेल्यौँ, त्यहीँ चुङ्गी खेल्यौँ होइन, त्यहीँ फुटबल खेल्यौँ, त्यहीँ हुर्क्यौँ। अनि हुँदा हुँदा पछि ड्रग्स खान थाल्यो, समाजबाट टाढा भयो, समाजलाई हामीले चाहिँ समाजलाई आफ्नो दुश्मन जस्तो लाग्थ्यो, जसले पनि आएर गाली गर्थ्यो, गन्जडीहरू ट्यापेहरू भन्थ्यो होइन, ए यिनीहरू हाम्रो दुश्मन हो, यिनीहरूले बुझ्दै बुझ्दैन भने जस्तो लाग्थ्यो।
यस,
अनि पछि गएर चाहिँ रियलाइज भयो कि हामी पनि त्यही समाजको एउटा पार्ट रहेछौँ, हामीले चाहिँ समाजसँगै बस्नुपर्ने रहेछ भनेपछि हामी त अरू जसरी बसेपछि त्यसरी बस्नु पऱ्यो भनेपछि त हामी पनि त्यसरी बस्नुपर्ने रहेछ। अनि त्यहाँबाट चाहिँ रिकभरीको जर्नी सुरु हुन्छ क्या।
तपाईँले अघि भन्नुभएको त्यो खाएपछि अब समुद्रमै पुगेर होइन मोती किन नटिप्ने भने जस्तो होइन।
हजुर हजुर हजुर,
अनि यो सफरिङको समयमा, एडिक्सनको टाइममा चाहिँ त्यो पिक टाइममा चाहिँ तपाईँको यो चाहिँ त्यो सर्कलमा चाहिँ एकदम फेमस कोटहरू हो नि त होइन, एउटा मेन्टालिटी नै, स्लोगन नै होइन।
फेमस कोटहरू हो नि त। हजुर,
अनि तपाईँले अघि के भन्नुभएको थियो त्यो पिउने कुरामा,
जब तक जी जी भर के पी।
ओहो त्यो। अनि मैले चाहिँ एक समय के पनि भन्थ्यो भने तपाईँको जीना है तो पीना है, नहीं पीना है तो क्या जीना है भन्ने होइन। अनि त्यो लेफ्ट ह्यान्डको कुराहरू मेन्टालिटी के हेर्नु न कस्तो थियो है, अचम्म के मलाई सोच्दाखेरि कहिलेकाहीँ हेरिन्छ नि त फर्केर फर्केर पुरानो म हेरिन्छ नि त माथिबाट, अचम्म लाग्छ क्या हाम्रो सोच क्या हेर्नुहोस् न होइन।
हजुर, कस्तो झुरो हो क्या। हजुर हजुर
लेफ्ट ह्यान्ड बिग्रियो भने केही हुँदैन रे होइन, राइट बिग्रिनु भएन रे, सोचहरू क्या अब हेर्नुहोस् त।
हजुर, कस्तो होला क्या। अहिलेसम्म मेरो हेर्नु न 16-17 वर्ष भयो नसा छोडेको होइन, अहिलेसम्म भेन्स आएको छैन कि।
अँ अँ
कहिलेकाहीँ हस्पिटलमा ब्लड निकाल्नु पर्ने हुन्छ, चेकअपको लागि के हुन्छ, सक्दैन डक्टरले, नर्सले सक्दैन, अनि कहिले भनेर म आफै निकालिदिन्छु कि।
हुँदैन यो काम,
एकचोटि टेकुमा गएको होइन, सरी सन्दर्भवश भने होइन, नर्सले पुरा पाइप त्यो रबर बाँधेर एडिक्टको जङ्की रहेछ होइन, बिचराको भेन सुकेर रहेछ, कम्पोज हानेपछि सुक्छ नि त, अनि ताना ताने रहेछ क्या, ब्लडै निक्लिँदैन होइन।
ठिक छ।
अनि कहिले नानी म हानिदिन्छु भनेर टक्क हानिदिएँ, ठ्याक्क पारिदिएँ क्या, सर तानेर एक सिरिन्ज ब्लड निकालिदिएँ कि होइन। अनि नर्सले तपाईँ पनि डक्टर हो अरे क्या मलाई होइन। अनि मैले हो डक्टर हो तर सर्टिफिकेट छैन भने क्या। हामी चाहिँ त्यो लेभलको हुन्छ नि, एक्सपेरिमेन्ट गरेर आएको हो नि त, प्र्याक्टिकल गरेर आएको हो नि त, थ्योरिटिकल नभए पनि।
यो चाहिँ मेरो लाइफमा चाहिँ एकदमै सबैको लाइफमा होला यो कुरा चाहिँ होइन, जसले यो प्रकारको ड्रग्स चाहिँ कन्ज्युम गर्यो लियो।
हजुर
म 2010मा तपाईँको दुबई गएँ है।
हजुर
अब मेडिकल यहाँ त यहाँ मेडिकल गर्दाको अवस्था मलाई थाहा छैन किनकि म होसमै थिइनँ।
हजुर
उहाँ गएपछि त अलिकति होसमा हुने हो किनभने खान पाइएन होइन।
हजुर
मेडिकलको लागि चाहिँ त्यस्तै 2 हप्ता जति समयमा चाहिँ लान्छ क्या।
हजुर।
अब सारा त्यो डकुमेन्ट प्रोसेस गर्नुपर्ने हुन्छ, गर्नुपर्छ नि।
ए उता पनि गर्नुपर्छ मेडिकल? ए
उता फिट नभए त भिजै लाग्दैन नि।
मलाई चाहिँ दुबईको भिजा नलाग्यो फेरि। अन्त भन्नु तपाईँको भन्नु, म पछि भन्छु।
अब यहाँको मेडिकलको त कामै छैन क्या, यो त एउटा हामीलाई छल्ने यो प्रोसेस मात्र हो क्या।
ए
अब त्यहाँ देखायो फिट छ भनिदिने मात्र हो क्या त्यो।
हजुर,
उहाँ गएर नभए त मेडिकली फिट त्यो डकुमेन्ट नआए त उहाँको गभर्मेन्टले प्रोसेसै गर्दैन नि हाम्रो डकुमेन्ट।
ए ए
अनि गयो अनि त्यहाँ चाहिँ धेरै चाहिँ नर्समा चाहिँ फिलिपिनोहरू हुन्छन् होइन, फिलिपिन्सको।
हजुर,
अनि फिलिपिनो मेल नर्स परेको थियो।
मेल नर्स अनौठो सुन्छ।
अनि मलाई चाहिँ समस्या भनेको अब यो ब्लड झिक्ने मलाई हुँदैन, मलाई थाहा छ आउँदैन होइन।
यो भेन्स छैन?
अनि जब जब यस्तो खालको काम पर्छ मलाई, अनि मलाई तनाव सुरु हुन्छ त्यहाँबाट। अनि यो कस्तो सम्बन्ध तपाईँले कति अनुभव गर्नुभएको छ? मैले चाहिँ के अनुभव गरेँ भने त्यो सिरिन्ज र हाम्रो सम्बन्ध चाहिँ यस्तो हुँदो रहेछ, त्यो आउने बित्तिकै यो गायब पुरै, अलिअलि देख्ने पनि गायब, पुरै गायब।
हो
त्यो सम्बन्धै त्यस्तो बिल्ड हुँदो रहेछ कि त्यो मेन्टल्ली त्यो पुरा शरीरले त्यसरी लिन्छ होला होइन।
हो,
अलि अलि देखेको पनि गायब, यहाँ गर्न लाउँछु त्यहाँ गर्न लाउँछु हुँदैन है, के गर्ने त। अनि केही अब तिनीहरूले 2-3 वटा सिरिन्ज वेस्ट गर्छ म एकजनाको ब्लड निकाल्ने चक्करमा होइन।
हजुर
अनि लास्टमा केही सिप नभएपछि त चाहियो, दिनु त पऱ्यो, ल मलाई दे म गर्छु, सक्छ भनेर सक्छ गरिदिन्छु होइन।
हजुर,
आफै गरेपछि त निस्किन्छ, जसरी पनि ब्लड चाहियो नि तिमीहरूलाई, ब्लड चाहियो ठिक छ।
हजुर,
अनि यो कुराहरू मैले ब्लड डोनेट पनि गर्न खोजेँ, यही हुने कि हुँदैन भने। अनि त्यो भएर मलाई चाहिँ यो मैले तपाईँको 2010देखि म 2022सम्म त दुबईमा थिएँ होइन, भनेको हजुर 12.5 वर्ष म बसेँ।
12 वर्ष एक जुग।
तपाईँको धेरै समय भिजा रिन्युअल गऱ्यो होइन, तर यो जस्तो जीवनमा खतरनाक च्यालेन्ज चाहिँ मेरो लागि केही पनि थिएन क्या। त्यो अब भिजा रिन्युअल गर्नुपर्छ भनेपछि कहानी सुरु भयो कि, बुझ्नुहोस् न, अब मेडिकल जानुपर्छ है भनेपछि चाहिँ तनाव एउटा।
है। मलाई अहिले चाहिँ सुईदेखि डर लाग्छ, अनेस्टली भनेको। म हस्पिटल जानै डर लाग्छ। अनि त्यो सुई सुई निकाल्न हान्नु एकदमै यस्तरी दिन्छु कि म हात होइन। हुन त सफरिङमा पनि सुरुको केही समय चाहिँ मैले आफैले हानिनँ कि, मैले बरु एकजना साथी जुन मभन्दा सिनियर जङ्की छ त्यसलाई चाहिँ सामान लिनु पठाउँथेँ। म चाहिँ किनभने काम गर्थेँ होइन, गाइड गर्थेँ म त्यतिखेर, टुरिस्ट गाइड गर्थेँ, पैसा टन्नै हुन्थ्यो मसँग। अनि त्यसलाई सामान किन्न पठाएर अनि त्यसलाई नै हान्न लाउँथेँ कि म चाहिँ सिक्न नचाहेको हान्नलाई, किनभने आफैले हान्न जानेपछि चाहिँ फसिन्छ भन्ने टाइपको हुन्छ नि त।
बिग्रिन्छ बिग्रिन्छ भनेर
फस्दिनँ भन्दा भन्दै फसियो के होइन त। मैले भने नि अघि माछाले बल्छीमा पर्दिनँ म यो गँडोला खाएर भाग्छु भन्दा भन्दै त्यो पर्ने हो के।
मेन्टालिटी चाहिँ खतरा के, तर त्यो समयको। हो
एडिक्टहरू पनि त्यसरी पर्ने हो नि त।
हो हो
बिचरा चाहेर एडिक्ट भएको होइन नि त होइन।
हो
तर हाम्रो समाजले चाहिँ कसरी देख्छ नि, यो जानी जानी जङ्गी भयो छोड्न छोड भन्छ। ए बाबा कस्तो इजिली भनिदिएको, माछालाई त्यो बल्छी छोड भने जस्तो हो। सक्छ त्यसले, कति छटपटिन्छ त्यसले छोड्नु ट्राई गरे हुन्छ नि त। जङ्कीले पनि त सामान छोड्न, ड्रग्स छोड्न त कति ट्राई गरे हुन्छ, सक्छ त त्यसले, फसिसक्यो क्या त्यो हुकमा के
हो हो एकदम ट्रु।
होइन त।
अनि लास्ट टाइम चाहिँ ब्लड डोनेट गर्नको लागि साथीको टिमले चाहिँ अर्गनाइज गरेको छ ब्लड डोनेसन प्रोग्राम। मलाई लाग्छ 2024 या 2023मा हुनुपर्छ। गएको थिएँ। अब साथीले गरेपछि अर्गनाइज गरेपछि गरौँ न त, न योचोटि चाहिँ भइहाल्छ कि भन्ने आशा क्या, फेरि पनि थाहा छ हुँदैन भन्ने कुरो।
हजुर ए
गएर बडो ट्राई गऱ्यो, करिब करिब तपाईँको आधा घन्टै प्रयास भयो। त्यहाँको नर्सले पनि बडो ट्राई गर्यो, नर्सले 10 मिनट जति भएपछि उसले सुरु गर्यो, मैले बुझिसकेँ तपाईँको व्यथा, तपाईँले पनि बुझ्नुभयो होला मैले के भन्नु खोजेको भने।
अँ
अब मैले बुझाएको छु, तपाईँको कुरा पनि बुझाएको छु, मेरो आफ्नो कुरा पनि मलाई थाहा छ होइन, तर पनि हुन्छ कि भन्ने मात्र कुरा हो भनेपछि उहाँले प्रयास गर्नुभयो, आधा घन्टा चाहिँ एकदमै समय दिनुभयो, सकेसम्म सक्सेस गरौँ न त भनेर।
आमा है
केही सिप्न लागेपछि चाहिँ सर अब यो हुँदैन, त्यसै तपाईँलाई दुखाएर मात्र के गर्नु। मैले पनि ठिक छ, मैले पनि नहुन्छ कि यो टाइम चाहिँ भनेर मात्र ट्राई गरेको हो, हुँदैन भन्ने कुरा चाहिँ मलाई पनि थाहा छ भनेर चाहिँ त्यसरी टुङ्ग्याएँ।
ए
यो सम्बन्ध त्यस्तो हुँदो रहेछ। अब यो रिकभरीको कुरामा हामी आउनुभन्दा अगाडि फेरि त्यही सफरिङमै जाउँ होइन।
हजुर
जसरी अब कसैले करेजको लागि, कसैले त्यो कस्तो अनुभव हुँदो रहेछ विभिन्न प्रकारले एन केन प्रकारेन भनेर जसरी सुरु गर्छन्, त्यो आफ्नो अवस्था घटनाक्रम होइन जीवनको त्यो अनुसार होला, हुन्छ नै।
हजुर हजुर
अनि तर पछिल्लो समय चाहिँ अब मेन्टल हेल्थको बारेमा कुरा गर्ने भएपछि मैले होइन, अब त्यो हिसाबमा म एकदमै एक्सपर्ट त होइन, तर मैले यो एरिया चुज गरेँ क्या, किनभने यो चाहिँ मलाई एकदमै जरुरी लाग्यो, स्पेसल्ली हाम्रो यो कम्युनिटीको लागि त झनै एकदमै जरुरी लाग्यो, रेगुलर मान्छेको लागि पनि जरुरी कुरा हो यो अहिलेको समयमा।
हजुर हजुर
तर हाम्रो यो जुन रिकभरिङदेखि लिएर एडिक्सनमा परेको कम्युनिटी छ उनीहरूको लागि त झनै एकदमै यो कुरा पनि जरुरीको महसुस भयो मलाई। मेन्टल हेल्थको कुरा गर्दाखेरि कति नेपालको परिप्रेक्ष्यमा कति मान्छे त अझै पनि कन्सियस छैन नि त मेन्टल हेल्थको बारेमा, यो अवस्थाको बारेमा होइन। अनि पछिल्लो समय मैले के कुराहरू पनि बुझ्दै आएँ भने अभिभावकहरूले चाहिँ यसको स्वभाव यस्तो, यो बच्चैदेखि दुःख दिने मान्छे हो होइन, त्यही भएर चाहिँ ए पहिल्यैदेखि यस्तो भने कि नमान्ने भन्ने एउटा छ नि त।
हजुर हजुर।
अनि तर अहिले मैले बुझेर ल्याउँदाखेरि मलाई के लाग्यो भने, के महसुस हुन थालेको छ भने मेन्टल हेल्थको कारण चाहिँ मान्छेहरू ग्रेजुअली एडिक्सनतिर धकेलिएको अवस्था जस्तो महसुस भएको छ। तपाईँलाई के लाग्छ?
यस्तो हो, तपाईँको मेन्टल भनेको के हो पहिला त बुझ्नु पऱ्यो होइन। मेन्टल र मेन्टालिटी भन्छ नि त।
हजुर हजुर हजुर।
मेन्टलबाट मेन्टालिटी आउने हो नि त होइन।
यस
अनि हाम्रो एउटा पारिवारिक सामाजिक मेन्टालिटी कस्तो छ त, हामी कस्तो परिवेशमा हुर्केको छौँ, त्यसले हाम्रो मेन्टललाई त डेफिनेटली असर गर्छ।
यस
हेर्नु हामी कस्तो हुने भनेर चाहिँ हाम्रो परिवार is the root होइन र।
यस।
बाउ गुनाको छोरा गुरु गुनाको चेला भन्छ नि त होइन।
हो हो।
अनि बाउ गुनाको छोरा सङ्गत गुनाको फल भन्छ फेरि होइन त।
यस
हामी कस्तो सराउन्डिङमा छौँ त भन्छ नि कहिलेकाहीँ त्यो रिकभरीमा अथवा अरू बेला पनि मेरो 17 वर्ष 18 वर्षको उमेरमा मेरो एउटा भित्तामा चाहिँ के हुन्थ्यो नि फोटो के, being with the winners always makes you winner भनेर हुन्थ्यो कि होइन र।
यस
अनि रियाबमा गएको, रियाबमा पनि त्यही छ क्या, स्टिक टु the winner भनेर लेखाएको छ कि होइन। साँच्चीकै जस्तो सङ्गत गऱ्यो त्यस्तै असर हुन्छ कि।
ए
चोरको सङ्गत गरी चोर्न सिकिन्छ, हेर्नु सिकिन्छ, तर चोर्नै पर्छ भन्ने त छैन। तर तपाईँलाई कुनै दिन एकदमै आवश्यकता पऱ्यो भने तपाईँलाई जानेको आइडिया तपाईँले गर्नुहुन्छ क्या, एप्लाई गर्नुहुन्छ। भनेपछि चोरको सङ्गत गरेर चोर हुन्छ भन्नु कारण त्यो हो, साधुको सङ्गत गरेर साधु हुन्छ भने होइन। अनि हाम्रो मेन्टल चाहिँ कसरी त्यस्तो हुन्छ त? सबै नहोला तर एभरेजमा हुन्छ नि, एभरेजको कुरा, किनभने संसारले लिने नै एभरेज त हो नि होइन, पर क्यापिटा इन्कम भने जस्तै होइन, पर एभरेज होइन।
सबै कुरामा।
अनि हाम्रो समाजको हेर्नु न तपाईँको मेन्टालिटी कस्तो छ त है। अनि त्यो अनुसारको हाम्रो, म सानो हुँदाखेरि मलाई, म नेवाटोलमा हुर्केको पाटनमा होइन, अब मेरो च्यासल मङ्गल बजार होइन, म पढेको त्यही हो। अनि मलाई सानो हुँदाखेरि कस्तो लाग्थ्यो नि, यो मधेसी त मान्छे होइन जस्तो लाग्थ्यो कि मलाई, मर्स्या मर्स्या भन्थ्यो नि त होइन। अनि यसलाई त कुट्नै पर्छ भने जस्तो, थाहै छैन कि त्यो पनि मान्छे हो भनेर के। जब म खान थालेँ, गाँजा साजा खान थालेँ, अनि सङ्गत एउटा मेरो कवाडी काम गर्ने साथी थियो क्या, मेरो मधेसी साथी होइन। हुन्छ म पनि मधेसी रहेछ कि, किन म मधेसमा जन्मेको होइन त, म नेपालमा जन्मेर नेपाली भएको हो नि त। म मधेसमा जन्मेपछि त म मधेसी हो होइन त। नेपालमा जन्मेर नेपाली भएपछि म मधेसमा जन्मेपछि मधेसी भयो नि त, हो कि? सो त्यो मूलको मधेस मूलको साथी एउटा भएको थियो गाँजा खाने, अनि त्यो यस्तो दामी ट्रिट गर्ने बुढीलाई होइन, ए पानी लिन नजा म जान्छु, ए यो नगर म गर्छु, आम्मामा कस्तो रेस्पेक्ट गरेको यार आफ्नो श्रीमतीलाई यार। मैले त्यस्तो रेस्पेक्ट मेरो परिवारमा कहिले पनि देखेन क्या। मेरो आमालाई मेरो बाउले रेस्पेक्ट जहिले तँ भन्ने होइन, कराउने, रक्सी खाएर कहिले काहीँ कुट्ने होइन, त्यो माहौलबाट हुर्केर आएको नि त म। अनि मेरो आमा पनि धेरै किचिच गर्ने बाउलाई, अनि बाउलाई सहन सक्ने जति सहन त नसके चाहिँ पिट्छ नि त होइन, अनि हामीलाई के लाग्थ्यो भने बाउ is right, आमा धेरै किचिच गऱ्यो त्यही भएर आमालाई पिट्यो भने जस्तो लाग्थ्यो नि त।
के गर्ने अर्को।
तर होइन रहेछ नि त यार। त्यो मधेसी साथीसँग मैले सङ्गत गरेपछि उसको रेस्पेक्ट, 2 बाल्टिन पानी आफैले बोकेर ल्याउँथ्यो यार। हामीलाई त के लाग्थ्यो भने यो घरको काम चाहिँ केटी मान्छेको जस्तो लाग्थ्यो कि। मलाई अनेस्टली ढाँटे होइन, म जबसम्म रियाब छिरेको थिइनँ नि, मलाई डस्टबिन भनेको थाहा थिएन, अनेस्टली थाहा थिएन, देखाए पनि थिएन मैले डस्टबिन होइन, किनभने त्यो बेला हाम्रो चलनै थिएन, चक्लेट खाएर बाटोमा फाल्ने हो क्या। अहिले मेरो छोरी छ 9 वर्षको होइन, अनि त्यो 4-5 वर्षको हुँदाखेरि मलाई के भन्थ्यो, मैले त्यो चक्लेट खाएर ऱ्यापर यहाँ फाल्यो भने, बाबा त्यो ऱ्यापर यहाँ फाल्नु हुँदैन, यो डस्टबिनमा हाल्नुपर्छ न त, हाल्न त छोरी हुँदैन, तपाईँले फोहोर गरेपछि तपाईँले नै सफा गर्नुपर्छ। त्यसको स्कुलिङ त्यस्तो छ क्या, हाम्रो स्कुलिङ त्यस्तो थिएन क्या। सो मेन्टालिटीको कुरा गर्दै थियौँ होइन, अनि त्यो मेन्टालिटीमा हुर्केको नि त हामी। अनि त्यो साथीको त्यो कुरा देखेपछि मलाई क्या फिल भयो क्या, त्यहाँबाट मैले मधेसीलाई कहिले पनि भैया भनेको छैन कि, मैले दाइ भन्छु कि, दाइ भन्छु, अनेस्टली भित्र दिलबाट दाइ भन्छु, किनभने त्यो पनि मान्छे हो यार, त्यो चाहिँ असली मान्छे हो फेरि यार, म चाहिँ नक्कली मान्छे हो कि, म मान्छे भएको जस्तो भएको गर्ने, म बाबाआमाको कमाइ खाने होइन, त्यहाँ तिघ्रा फुलाएर हिँड्ने हो म होइन, हिरो बन्ने हो, तर कमाइ केही पनि छैन, पुरुषार्थ केही पनि, पुरुष भनेको पुरुषार्थ गर्न पुरुष भन्छ क्या, पुरुषार्थ केही पनि छैन, कमाइ धमाइ केही पनि छैन, अनि आवारा भएर हिँडेको छ, बाबाआमाले कमाएर ल्याएको होइन, बाउले पसिना बगाएको, आमाले पसिना बगाएको भात खाएको छ होइन, अनि आफूले आफूलाई पुरुष भनेर हिँडेछ होइन, त्यस्तो टाइपको थियो। अनि त्यो मान्छेको पुरुषार्थ यार, बिचरा दिनभरि साइकलमा दुःख गरेर कमाएर ल्याएर आफ्नो स्वास्नी छोराछोरी पालिरहेछ, अनि बाबाआमालाई उता गाउँमा पैसा पठाइरहेछ, that is a पुरुष के। त्यो मान्छेबाट मैले सिकाएर, he is my teacher के, मेरो गुरु हो क्या त्यो यार, मैले त्यसरी मानेँ कि। मैले खुट्टा चाहिँ ढोगिनँ होला, सायद ढोगे पनि होला, थाहा छैन, म त किन ढोकिदिने मान्छे हो क्या फेरि, म ह्युमिलिटी एकदम। अनि मैले त्यो डस्टबिनको कुरा गर्दै थिएँ, मलाई के लाग्थ्यो भने यो घरको काम चाहिँ सबै आमाले गर्ने हो अथवा दिदीबहिनीले गर्ने हो। म लुगा कहिले पनि धुँदैन थिएँ, म सानैदेखि मेरो बहिनीले धोइदिन्थ्यो कि, कि आमाले धोइदिन्थ्यो कि दिदीले धोइदिन्थ्यो कि बहिनीले धोइदिन्थ्यो कि, म एक्लो छोरा होइन, दिदी एकजना बहिनी एकजना हुनुहुन्छ। अनि दिदी बिहे गरेर गएपछि मेरो बहिनीलाई मैले 20-30 रुपियाँ दिएर लुगा धुन लाउँथेँ क्या, किनभने यो चाहिँ लुगा धुने काम चाहिँ लेडिजको जस्तो लाग्थ्यो क्या मलाई, थाहै थिएन नि त मलाई। रियाब गरेर आफ्नो लुगा आफै धोएपछि कहिलेकाहीँ कन्सिक्वेन्स पर्थ्यो, होल हाउसको लुगा धुनु पर्थ्यो यार, 40 जनाको लुगा धुनु पर्थ्यो यार, होल हाउसको पर्दा होल हाउसको तन्ना धोएको छु यार मैले, होल हाउसले खाएको भाँडामा थाल कहिले माझेको थिइनँ मैले रियाबमा हुँदा, ए घरमा हुँदाखेरि थाल यसरी फालिदिन्थेँ म होइन, केटा मान्छे हो नि त भनेर त्यस्तो टाइपको हुन्थ्यो कि। अनि टोइलेट मैले कहिले सफा गरेको थिइनँ। अब यो 10 दिनको कुराहरू है, यो मेरो मैले अघि नै पनि भने मेरो बारेमा फिल्म भन्दैछ होइन, त्यो फिल्म चाहिँ कसरी भन्यो, त्यो दाइले मेरो स्लोगन सुन्नुभएको थियो कि रियाबमा चाहिँ के स्लोगन छ भन्दाखेरि जब पुग्यो 10 दिन अनि आउँछ डस्टबिन भन्छ क्या होइन। रियाबको स्लोगन 10 दिनसम्म चाहिँ डिटक्सिफिकेसन हुन्छ, औषधि सौषधि दिएर तपाईँलाई त्यो ड्रग्सको हेलुसिनेसनबाट बिस्तारै कम डाउन गर्दै लान्छ, औषधिको डोज घटाउँदै लान्छ, अनि 10 दिनपछि तपाईँलाई फिल्डमा उतार्छ क्या। अनि फर्स्टमै त्यो सिगान, त्यो खकार, त्यो थुकेको डस्टबिन, त्यो चुरोट फालेको डस्टबिन चाहिँ सफा गर्न लाउँछ क्या। त्यो डिटक्सहरू त त्यहीँ सुत्दै खाना फ्याफु गरेर हुन्छ। मलाई फर्स्टमा 10 दिनमा डस्टबिन दिइरहेको क्या मलाई, जब पुग्यो 10 दिन अनि आउँछ डस्टबिन रे। ओ my God, के हो यो, what is this, जिन्दगी देखाएको थिएन यार डस्टबिन त्यस्तो फोहोर, मलाई सफा गर्ने म कहाँ गर्छु म होइन, म गर्दैन यस्तो छ, म यहाँ सफा गर्न, म त यहाँ सुध्रिन आएको भने क्या मैले। भरे त्यो पनि सुधारको पार्ट रहेछ कि। गर्दैनस् घुँडा टेक भन्छ, किन टेक्ने म घुँडा, म यहाँ काम गर्न आएको, म त यहाँ सुध्रिन आएको। जब कि मलाई थाहा थिएन it's part of program कि रिह्याबमा चाहिँ थेरापीहरू हुँदो रहेछ। अनि त्यो पनि एउटा वर्क थेरापी भन्ने पार्ट हो कि त्यो 9 to 10 को एउटा पार्ट हुन्छ होइन। त्यो बेला चाहिँ 9 देखि 10 बजी चाहिँ रिह्याबमा त्यो गर्नुपर्ने। अनि डस्टबिन सफा गर्न लागेको जबरजस्ती हो, गर्नै पऱ्यो, नत्र त्यहाँ घामट बन्यो भने त भेट्छ धुलाई, धुलाई नभेट्यो भने थेरापी हान्छ होइन, वाटर थेरापी के के थेरापीहरू हुन्छ, पहाड आसन भन्छ, ग्यास बोकाएर राख्छ अन्डरवेयरमा होइन, विभिन्न त्यो घामटलाई चाहिँ त्यो कजाउने क्या, बाबाआमाले टिचरले नसकेको चाहिँ रिह्याबले गर्ने हो क्या, पुलिसले पनि नसकेको हो नि त, अनि रिह्याबले गर्ने हो क्या। किनभने हामी जस्तै त हो, त्यहाँ जङ्गी जङ्गी हुन्छ सबै होइन, हामीभन्दा डेन्जर डेन्जर जङ्गीहरू हुन्छ, दादै दादा हुन्छ होइन, खुङ्खार खुङ्खारहरू हुन्छ। अनि भोलिपल्ट 11औँ दिनमा टोयलेट के, अब जिन्दगी मैले लाइफमा कहिले टोयलेट सफा गरेको थिइनँ हेर्नु है। अनि 10 दिनसम्म त डिटक्स हुँदाखेरि त बडी भन्ने हुन्छ, बडीले थाल पनि माझिदिन्छ, कचरा पनि माझिदिन्छ। 11, 10 दिन, 10 दिनदेखि त आफैले माझ्नु पऱ्यो, खाएको थाल, खाएको थाल माझ भन्छ, मलाई माझ्नै आउँदैन भने क्या मैले। कहिले जिन्दगीमा थाल माझेको छैन आफूले खाएको, साला तैँले खाएको थाल तैँले नमाझे कसले माझ्छ, माझ भने क्या, माझ्नु पऱ्यो होइन। अनि जुठो गएको छैन भनेर एउटा रिपोर्ट हाल्दैछ क्या, जुठो त होल हाउसले खाएको थाल माझ्नु पर्ने रे यार, कहाँ हुन्छ म माझ्दिनँ भने क्या, माझ्नै पर्छ अब। अनि हप्तामा एकचोटि चाहिँ त्यो भड्डु गर्ने टाइम पाला आउँछ क्या, रुटिन अनुसार। होल हाउसले खाएको यत्रो यत्रो भड्डु बनाएको, भड्डुभित्रै छिरेर माझ्नु मिल्ने क्या, त्यस्तो माझ्नु पर्ने रे, जबरजस्ती मजा आयो क्या। अनि कहिले टोयलेट सफा गरेको थिइनँ, अनि टोयलेट सफा गर भन्दा मेरो आमाको याद आएर क्या, मेरो आमाले जहिले हर्पिक लगाएर टोयलेट सफा गरेर हुन्थ्यो कि, मलाई के लाग्थ्यो, मेरो बाउले पनि जिन्दगी गरेको छैन टोयलेट सफा, मेरो बाउले गरे हो, मैले बाउले गरेछ मैले पनि गर्नुपर्छ भन्ने दिमागमा आउँथ्यो त। मेन्टालिटी त त्यहाँबाट सुरु भयो नि त होइन। मेरो बाउले पनि हग्ने मात्र हो, टोयलेट सफा गर्ने होइन, मैले पनि हग्ने मात्र हो, टोयलेट सफा, मेरो आमाले मात्र टोयलेट सफा गर्ने, किनभने आमालाई त फोहोर हुन्छ, हामी त जङ्की फोहोरी नै हो, नालीको किडै हो होइन, त्यो फोहोर पनि थाहा हुँदैन, केही पनि थाहा हुँदैन। अनि रिह्याबमा टोयलेट सफा गरेपछि मेरो आमाको याद आएर क्या मलाई, यार ओहो मेरो आमा वाज ग्रेट भनेर थाहा भयो क्या त्यहाँबाट होइन। तर पनि रिह्याबमा छु होइन। अनि टोयलेट पनि सफा गरेँ, भोलिपल्ट स्टेयर केस होइन, पोछा भनेको मलाई लाइफमा थाहै थिएन, मैले रिह्याबमै गएर सुने हो, ल पोछा लाउनु पर्ने रे, होल हाउस पोछा लाउनु पर्ने, ओ my God होइन। अनि कहिले मिटिङ हल भनेको छ, कहिले रुम सफा गर्नु, कहिले अफिस सफा गर्नु, म त क्या चेन्ज भएर आयो क्या। अनि सुरुमा त्यो भड्डु गर्नु अप्ठ्यारो लाग्थ्यो नि त होइन, पछि त त्यो होल हाउसको भड्डु छ नि मैले 12 मिनटमा सकाइदिन्थेँ यार, 40-42 जनालाई खाना पकाएको भड्डु थाल साल यस्तो फास्ट गर्नुभयो। म 10 महिना भाँडा माझेको हो कि म रिह्याबमा, सबभन्दा बढी भाँडा माझेको मेरो त्यो जेनेरेसनमा मै हो क्या। 10 महिनामा भोलिन्टियर पाएको हो होइन, हुन त 3 महिना ट्रिटमेन्ट सकाएपछि भोलिन्टियर सुरु गरेको, तर एज अ भिजिटर सुरु गरेँ, भोलिन्टियरै भनेर पद पाएको थिएन क्या। जब मेरो रिकभरी 10 महिना भयो नि, त्यो मङ्गलबारको दिन थियो, इन्काउन्टर भन्ने सेसन हुन्छ क्या त्यहाँ, 14 वर्षको फुच्चेले मलाई ब्लास्टिङ हानेको क्या, कस्तो ह्युमिलेट हुन्छ होला त होइन, दिउँ कि जस्तो रिस उठ्छ नि त 14 वर्षको, म जब कि 26 वर्षको मान्छे होइन, त्यसलाई दिउँ जस्तो लाग्छ, तर पनि सुन्नुपर्छ त्यहाँ त रिह्याबमा गाली गर्छ 10 मिनटसम्म सुन्नुपर्छ होइन। अनि त्यस्तो हुन्छ। अनि त्यहाँबाट मेरो मेन्टालिटी चेन्ज भयो कि है, मेन्टालिटी भनेर त्यसरी आउँदो रहेछ। अनि हाम्रो समाजको जुन परिकल्पना छ नि, पुरुषलाई हेर्ने समाजको आँखा छुट्टै छ, अनि स्त्रीलाई महिलालाई हेर्ने आँखा छुट्टै छ। अनि त्यो मेन्टालिटीमा हामी हुर्केको हुन्छौँ, पुरुष प्रधान देश भन्छ नि त होइन। त्यसरी अघि हो कि हिजो भर्खर एउटा हेरेको थिएँ क्या, अहिले केटाहरू किन धेरै फेल हुन्छ अरे भनेर एउटा आएको थियो क्या त्यो सर्ट्स एउटा होइन। अनि पहिला पहिला चाहिँ धेरै पास हुन्थ्यो केटाहरू, किनभने त्यो चाहिँ केटाको लागि पढाइ थियो क्या, गुरुकुल भन्ने थियो नि त पहिला, केटाहरूको लागि हो नि त, त्यस्तो टाइपको पढाइ। अनि त्यो परापूर्वकालदेखि केटाहरूको लागि एजुकेसन सिस्टम बनाएको थियो। अनि त्यो बेलामा केटीहरू स्कुल जानु हुँदैन है बिग्रिन्छ भनेर पठाउँदैन थियो। अब अहिले आएर चाहिँ के भयो, केटीहरू पनि स्कुल जान थाल्यो, भनेपछि एजुकेसन सिस्टम पनि चेन्ज हुँदै आयो। अनि केटी फ्रेन्डली स्कुल एजुकेसन सिस्टम बनाएर के, अनि त्यही भएर केटीहरू चाहिँ फर्स्ट पास हुने, केटाहरू चाहिँ फेल हुने कारण चाहिँ त्यो अरे कि केटा फ्रेन्डली भएन अरे भन्थ्यो त्यस्तो टाइपको। किनभने मेन्टालिटी हो नि त्यो, हाम्रो पुरुष प्रधान मेन्टालिटी। अनि समाज त्यस्तो परिकल्पना छ, मलाई त्यस्तो लाग्छ कि। अनि त्यो मेन्टालिटी चाहिँ हाम्रो समाजबाटै आउने हो कि, समाज जस्तो भयो हामी त्यस्तो हुन्छ। हामी हिन्दू किन भनेको त होइन, बुद्धिस्ट किन भनेको त, हामी किन क्रिस्चियन भएन, किन मुस्लिम भएन भन्दाखेरि हामी त्यो परिवेशमा त्यहाँ हुर्केको हो नि त, होइन त। जुन तपाईँको दुबई कतार भनौँ न मुस्लिम कन्ट्रिजहरू छ, त्यहाँ त हिन्दू जन्मिँदैन हेर्नु, मुस्लिमै जन्मिन्छ, किनभने समाजको मेन्टालिटी नै त्यही छ नि त। अनि हामी सानो हुँदाखेरि त्यो क्रिस्चियनहरूले मिसनरीहरूले चाहिँ बुक बाँड्न ल्याउँथ्यो क्या, अनि के भन्थ्यो नि, यो पढ्नु हुँदैन पढ्नु हुँदैन भन्थ्यो क्या। अनि हामी चाहिँ जङ्कीहरूको चाहिँ माइन्ड कस्तो हुन्छ, रेभोल्युसनरी हुन्छ नि सानोदेखि, पढ्नु हुँदैन भने चाहिँ पक्कै केही छ यसमा पढ्ने क्या। हामी चाहिँ फर्स्ट मेस हेऱ्यो पापको खाल्टो अरे, ल my God पापको खाल्टो के हो यो होइन, ल पापको खाल्टो। अनि हामी सबै पापीहरू, म पनि पापी होइन, कसरी पाप भयो होइन। त्यो पिकेमा भन्छ नि, 2000 साल पहिले मेरे लिए मरा, कैसे मरा, म त भर्खर आएको भन्छ नि होइन।
म भर्खर आएको 2000 वर्ष अगाडि मेरो लागि कसरी मऱ्यो भनेर त्यस्तो टाइपको हुन्छ नि क्युरियोसिटी। So it's all about समाज। मेरो विचारमा मेन्टालिटी चाहिँ एउटा मेन्टल एउटा थोपा भनौँ न, त्यो थोपा कहाँबाट आयो भने त सागरबाट आयो क्या। समाज चाहिँ एउटा सागर हो। हामी पर्सनल इन्डिभिजुअल मेन्टालिटी चाहिँ हामी एउटा थोपा मात्र हो क्या। त्यही भएर हाम्रो समाज जस्तो छ हाम्रो मेन्टालिटी त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि हाम्रो तपाईँको धारणामा, तपाईँको बुझाइमा हाम्रो सामाजिक पद्धति, सामाजिक संरचना, परिकल्पना र सामाजिक जीवनशैलीले गर्दाखेरि नै हाम्रो त्यो पनि विकास हुने हो र त्यही अनुरूप हामी जो छ हामी हुने हो, होइन?
मेन्टालिटी त्यस्तो हुन्छ, अवश्य अवश्य अवश्य।
र त्यही अनुसारको छाँटकाट हुने त भएको होइन।
हजुर, सूर्यबाट पृथ्वी टुक्रेको भने जस्तो त हो नि, हामी त समाजबाट टुक्रेको हो नि त।
अब मेन्टल हेल्थ फर्स्ट कि एडिक्सन फर्स्ट भन्नेतिर पनि हामी थोरै थोरै चर्चा गऱ्यौँ होइन।
वा
अब यसरी आयौँ। अब एडिक्सनतिर आइसकेपछि मान्छे, अब तपाईँको व्यक्तिगत अनुभवबाटै सुरु गरौँ र तपाईँ अब एज अ रिह्याब सञ्चालनमा पनि हुनुभएकोले गर्दाखेरि तपाईँले अब त्यस्तो देख्नुभएको केसहरू छ भने त्यतातिरबाट पनि चर्चा गर्न सकियो होइन।
हजुर हजुर
जस्तो अहिलेको समयमा मैले बुझेसम्म एडिक्सनमा भएको रिकभरीमा आउन चाहने मान्छेहरू धेरै छन् क्या।
हजुर,
कसैलाई त्यो समय छैन, मतलब त्यो खालको वातावरण नमिलेको अवस्था होइन, कसैलाई त्यो सहयोगको हातहरू नमिलेको अवस्था र कोही चाहिँ दुविधामा, म जाँदाखेरि घरको रेपुटेसन खराब हुने हो कि, विभिन्न चिजहरू छ नि त।
मिलिरहेको छैन। हजुर, कति चाहिँ फेरि जिम्मेवार व्यक्तिहरू पनि छ,
यस, म गएपछि त फेरि यहाँ त दाना पानी बन्द हुन्छ,
घर लथालिङ्ग छ। हजुर
यो कुराहरू रह्यो। अब तपाईँले व्यक्तिगत हिसाबमा, तपाईँको व्यक्तिगत अनुभवमा तपाईँले यस्तो अनुभव गर्नुभएको थियो छ कि होइन, या त अथवा तपाईँले भनौँ आफूले रिह्याब सञ्चालन गर्ने समयमा होइन यस्तो केसहरू जो कोही मान्छेहरू आउन चाहन्छन्, सुधारको पथमा आउन चाहन्छन्, तर यो वातावरण अथवा यस्तो अवस्थाहरूले गर्दाखेरि आउन नसकिरहेको, त्यसमा तपाईँको केही अनुभवहरू?
हजुर हजुर। म अलिकति यसमा आफ्नो स्टोरी जोड्न चाहेँ होइन। खास अब रिकभरीमा चाहिँ सेल्फ रिकभरी भन्छ क्या, कतिले चाहिँ सेल्फिस रिकभरी पनि भन्छ होइन। सेल्फ र सेल्फिस भन्ने अलिकति सिमिलर वर्ड छ क्या। हाम्रो नेपालीमा चाहिँ स्वार्थ भन्छ होइन, अनि सेल्फ सोको अर्थ हो नि त खास त, संस्कृतबाट होइन डिराइभ भएर आएको वर्ड हो।
यस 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 हो
अनि सो भनेको आफू हो नि त, अर्थ भनेको to know the meaning होइन, आफ्नो अर्थ जान्नु नै स्व अर्थ हो नि त, अथवा स्वार्थ हो नि त होइन।
यस यस हो हो
अनि जसले आफ्नो अर्थ जानेको छ, सोको अर्थ जानेको, त्यो स्वार्थी हो कि खास।
यस
त्यो एक्ज्याक्ट ट्रान्सलेसन इङ्ग्लिसमा जुन हामीले भनेर बुझ्छौँ नि सेल्फिस भनेर, सेल्फिस भने चाहिँ एकदम त्यो काइन्ड अफ सेल्फ सेन्टर टाइपको हुन्छ नि, त्यो होइन क्या खास स्वार्थ भनेको चाहिँ।
सेल्फ सेन्टर चाहिँ हो त्यो चाहिँ। Yes yes यस
स्वार्थ हुनुपर्छ मान्छेमा, स्वार्थी हुनुपर्छ मान्छे। स्वार्थी भयो भने एकदम राम्रो व्यक्ति हो क्या, जसले चाहिँ आफूलाई प्रेम गर्छ, जसले चाहिँ आफ्नो हेरविचार गर्छ, त्यो एकदम राइट म्यान हो क्या। जसले आफूलाई हेरविचार गर्छ, जसले आफूलाई प्रेम गर्छ, त्यसले अरूलाई पनि हेरविचार गर्न सक्छ, त्यसले अरूलाई पनि प्रेम गर्न सक्छ क्या।
करेक्ट,
जसले आफूलाई हेरविचार गर्न सकेको छैन, जसले आफूलाई प्रेम गर्न सकेको छैन, त्यसले अरूलाई I love you भन्नु चाहिँ त्यो नाटक मात्र हो क्या, त्यो भ्रम मात्र हो क्या होइन त।
भन्नु मात्रै हो।
एडिक्ट भनेको त्यस्तै त हो नि, उसले चाहिँ आफ्नो हेरविचार गर्न सकिरहेको छैन के होइन, उसले आफूलाई प्रेम गर्न सकेको छैन, यहीँ घोचिरहेको छ, त्यहीँ घोचिरहेको छ, यता दुखाइरहेको छ, उता सफरिङ भनेको दुःखै दुःख त हो नि, सफरिङ होइन, नामै त सफरिङ होइन, सफर गर्नु, हिन्दीको सफरिङ होइन कि इङ्ग्लिसको सफरिङ के होइन त।
हजुर
अनि दुःखै दुःख मात्र हो क्या। त्यो मान्छेहरूले के भन्छ, जसले जसले आफैले आफैलाई दुःख दिइरहेछ, जसले जसले आफैले आफैलाई चाहिँ प्रेम गर्न सिकेको छैन, त्यो मान्छेले अरूलाई प्रेम गर्ने, अरूलाई सुख दिने भनेको त it's like impossible के होइन त।
हो, त्यो त त्यो त त्यो त हुने हुँदैन।
त्यही भएर रिकभरीमा चाहिँ हामीलाई फर्स्टमा सिकाउने नै स्वार्थी हो भनेर सिकाउँछ नि त, सेल्फ रिकभरी अथवा सेल्फिस रिकभरी भन्छ नि त होइन त। अनि अघि नै हामीले भने जस्तो कति मान्छेहरू चाहिँ रिकभरीको र पनि थाहा छैन क्या। मलाई नै अनेस्टली रियाब नपुगेसम्म रियाब भनेको थाहा थिएन, सुनेको चाहिँ थिएँ। मेरो दुई चारजना साथीहरू रियाब गरेर पनि आइसकेको थियो, तिनीहरूले दुई चारवटा कुराहरू भन्थ्यो, तर I was very unknown के भनेको केही बुझ्दै बुझ्दैन त, रियाबको भाषै बुझ्दैन त, ल्याङ्ग्वेजै फरक हुन्छ, जस्तै कम्प्युटरमा हुन्छ नि ल्याङ्ग्वेज फरक हुन्छ नि त, त्यस्तै हो कि त्यो किवर्डहरू नै फरक हुन्छ यार, बुझ्दै बुझ्दैन क्या हामीले होइन त।
हो हो हो
ए इन्काउन्टर रे, रिपोर्ट क्लियर रे होइन, थेरापी रे होइन, केही बुझ्दैन के होइन त।
ब्लास्टिङ रे हो, ब्लास्टिङ रे भन्नु।
हजुर के भन्नुभयो? ब्लास्टिङ रे, ब्लास्टिङ भन्ने शब्द त मैले सुनेको थिएन। म हेर्नु वाद विवादमा च्याम्पियन स्कुलमा है, वक्तित्व कलामा च्याम्पियन, रियाबमा एउटासँग वाद विवाद गरेको, म त अब ट्यालेन्ट हो भनेर देखाउनु खोजेको, वाद विवाद गऱ्यो भने एटिट्युड तानिदिरहेको त्यहाँ हेर्नु है, कन्सिक्वेन्स भेटिरहेको त्यहाँ।
ब्लास्टिङ 10 मिनट। त वाद विवाद गर्ने नि होइन, वाद विवाद त राम्रो हो भनेर सिकाएको थियो हाम्रो स्कुलमा त। मेरो स्कुलिङमा त त्यो सिकाएको हो नि त। रियाबको स्कुलिङमा के भन्छ, वाद विवाद गर्नु नराम्रो हो अरे, कोप अगाडि बढ रे, कोप गर अगाडि बढ रे, कोप गर अगाडि बढ। मलाई एउटाले के गरिदियो भने रियाबमा म खैनी खाँदैन थिएँ होइन, रियाबमा म चुरोट खान्थेँ। रियाबमा चाहिँ जाने बित्तिकै तँलाई चोइस गरिदिन्छ कि चुरोट र खैनी के खान्छस् भनेर होइन। अनि चुरोट छवटा दिन्छ, 6वटा दिनमा दिन्थ्यो हाम्रो टाइममा। अनि खैनी पनि 6 टाइमै दिन्थ्यो होइन, एउटा बिहान ब्ल्याक टीमा, एउटा ब्रेकफास्टमा, एउटा लन्चमा होइन, एउटा टिफिनमा, अनि एउटा हेड काउन्ट पछाडि, अनि एउटा लास्ट डिनर पछाडि, 6वटा चुरोट हुन्थ्यो क्या दिनमा। अनि घरभित्र चुरोट खानु पाउँदैन थियो, कसैले लुकाएर ल्याएर हाउसभित्र खायो भने हाउस ब्रेकिङ हाउस रुल भनेर एटिट्युड तानेर त्यसको चुरोट ब्यान हुन्थ्यो। अनि एउटाले के रिपोर्ट हालिदिन्छ भने मैले मिटिङ हलको डस्टबिनमा खैनी फाल्यो भनेर रिपोर्ट हालिदिएँ हेर्नु, जब कि मैले खैनी नै खाँदैन क्या। अनि रिपोर्ट क्लियरमा बोलाएँ मलाई चिफले, त्यहाँ त चिफ हुन्छ, हेड हुन्छ हाउस चलाउने। अनि तैँले खैनी खाएर डस्टबिनमा फालेको हो भनेको रिपोर्ट परेको छ। शुक्रबार, आइतबार, बुधबार 3 दिन हुन्थ्यो हप्तामा रिपोर्ट क्लियर। अनि मैले खाँदैन खैनी, खाएको छैन भने म त अनेस्ट नि त, अब म पहिल्यैदेखि अनेस्ट, अनि रियाबमा पनि अनेस्ट भइदिएँ। तेरो त यहाँ रिपोर्ट परेछ भने कहाँ मैले गरेकै छैन भन्ने। त्यसो भए जा घुँडा टेक भन्यो, घुँडा टेक्यो, घुँडा टेक्नै पऱ्यो त, म गरेको नगरेको नै घुँडा टेक्नु रे। फेरि बोलायो एकछिनपछि अरूको रिपोर्ट लियो, फेरि बोलायो, तैँले गरे हो कि होइन? होइन गरेको छैन। त्यसो घुँडा टेक, चेताउनु रहेछ क्या त्यहाँ चाहिँ। अनि मलाई एउटाले आएर भोलिन्टियर दाइ थियो कि आशिष दाई भन्ने, अहिले पनि हुनुहुन्छ, उहाँ त एक्वेरियम पसल खोलिराख्नु भएको छ अहिले, हामीभन्दा अलिक सिनियर दाइ। अनि हेर विनोद, तिमीले चाहिँ नगरेको कुरा पनि गरेको भन्यो भने चाहिँ त्यो कुरा त्यहीँ सकिन्छ अरे। अनि मैले कसरी सकिन्छ दाइ, मैले गरेकै छैन त, अन्याय गर्ने भन्दा अन्याय सहने ठुलो हो भने त्यसरी सिकेर आएको हो नि त हामी त। तर त्यहाँ चाहिँ के भनेको थियो नि तिमीले, त्यो दाइले मलाई कस्तो इक्जाम्पल दियो भने तिमीले मरेको कुकुर घिस्याएर हिँडिरहेछ, तिमी जहाँ गयो भने त्यो कुकुरसँगै आउँछ कि आउँदैन भने, आउँछ दाइ भने। अनि त्यो कुकुरबाट तिमी फ्री हुने भए त्यो कुकुरलाई त्यहीँ छोडिदेऊ, तिमी फ्री भयो कि भएन भने हो। कोप गर्ने भनेको यस्तो हो भाइ, तिमीले नगरेको गल्ती पनि गऱ्यो भनेदेखि के चाहिँ गर्छ भाइ, तिमीलाई ज्यान मार्छ, तिमीलाई जेल हाल्छ, तिमीलाई एउटा भाँडा मजाउला होइन, डस्टबिन सफा गर्नु होला, तिम्रो 3 दिन खैनी ब्यान्ड होला, चुरोट ब्यान्ड होला, के भयो र भाइ, मर्नु त मर्दैन, तिमीलाई मार्नु त मार्दैन नि, कोप गर भन्यो कि मलाई। क्या दिमाग खुल्यो कि मेरो, कोप गर्ने भने मरेको कुकुर छोड्ने हो, त्यस्तो पऱ्यो क्या मेन्टालिटी। नयाँ स्कुलिङ त मेरो रिया भनेको नयाँ स्कुल हो नि त, नयाँ जीवन पाएको ठाउँ हो नि त। हुन्छ दाइ मैले गरे हो, नगरे गरेकै छैन कि, म आज पनि भन्दैछु पोडकास्टमा, त्यो साथीले हेरेर होला रिपोर्ट हाल्दैन होइन, गरेको थिएन क्या, तर पनि मैले गरेँ भनेर मैले एक्सेप्ट गरेँ। अनि मेरो चुरोट ब्यान भयो होइन, अनि डस्टबिन सस्टबिन सफा गर्ने, भाँडा माझ्ने, के के कन्सिक्वेन्स भेटेँ म, तर कोप गर्न सिकेँ क्या त्यहाँबाट। अनि एउटा दाइले के भन्थ्यो हाम्रो काउन्सिलर दाइले, अनि के अरे मबाट गल्ती भयो यस्तो भयो भन्दाखेरि, तेरो बाबामाबाट के गल्ती भयो तँलाई जन्माउनु होइन दाइ, मैले गल्ती नगरेको कुरामा सजाय पाएँ भन्ने कुरा के, तेरो बाबामाबाट तँलाई जन्माउनु के गल्ती भयो, गल्ती भयो त छैन, तर सजाय त पाइरहेछ नि त होइन त, हो कि भन्नु त। एउटा जङ्कीको आमा बाउ कस्तो हुन्छ अरे भने हाम्रो डाइरेक्टर दाइले भन्थ्यो कि, विमल थापा होइन, अहिले उहाँ अमेरिकामा हुनुहुन्छ, के भन्नुहुन्थ्यो नि दाइले चाहिँ, बाउ चाहिँ यतापट्टि फर्किन्छ अरे के, जङ्कीको बाउ बेलुका सुत्ने बेलामा, साला मेरो छोरा जङ्की भयो, कुन दिनमा मैले पाप गरेछु साला भनेर भक्कानो फुटाएर गएर सुकसुक बुढीले थाहा नपाओस् भनेर क्या फेरि रुन्छ अरे कि। अनि आमा चाहिँ यतापट्टि फर्केर, साला मेरो कोख धिक्कार छ, कुन चाहिँ कुपुत्रलाई जन्माएछु साला, धिक्कार छ मेरो कुपुत्र, यो कोखलाई यस्तो कुपुत्रलाई जन्माएछु भनेर बाउले थाहा नपाओस् भनेर सुकसुक गरेर रुन्छ अरे कि। जङ्कीको बाउआमा चाहिँ त्यस्तो हुन्छ अरे क्या। अनि त्यो जङ्की चाहिँ म हो क्या, सायद मेरो बाउआमा पनि कति रुयो होला क्या,
सायद होइन पक्कै पनि,
मलाई थाहा छैन होइन, थाहा छैन रुयो होला क्या। तर मलाई के इन्सिडेन्ट थाहा छ भने मेरो बुवा चाहिँ पहिला गार्मेन्टमा काम गर्नुहुन्थ्यो, लुगा सिलाउने होइन। अनि लुगा सिलाउँदा सिलाउँदै कहिलेकाहीँ त्यो गार्मेन्टमा त ठुल्ठुलो मेसिन हुन्छ नि, स्वाट औँला छेडेर क्या एकचोटि मेरो बुवाको औँला सियोले आइया भन्नुभयो होइन। अनि यस्तो पेन्चिस ल्याएर टक्क निकालेर टेप लगाएर यो मेरो छोराको फिस तिर्ने पैसा भनेर क्या त्यसरी गर्नुहुन्थ्यो अरे क्या मेरो बुवाले। हो कि होइन थाहा छैन, तर त्यो सुन्दाखेरि टची लाग्यो क्या मलाई। अनि तर जब म रिकभरीमा आएँ मैले थाहा पाएँ क्या त्यो सफरिङहरू होइन। एउटा अर्को इन्सिडेन्ट भन्छु ल। मेरो आमा चाहिँ तरकारी बेच्नुहुन्थ्यो होइन लगनखेलमा। अनि त्यो सडकमा यतापट्टि कन्टेनर फोहोर फाल्ने, यहाँनिर मेरो आमाको पसल, यहाँबाट गाडी चलिरहेको छ, धुलो फालिरहेछ, त्यहाँ कन्टेनर गनाइरहेछ क्या। त्यो बेला चाहिँ म रियाब 3 महिना बसेर डिस्चार्ज भएर घर गएको थिएँ क्या। अनि डिस्चार्ज भएर घर गएको थिएँ। अनि रियाबमा चाहिँ कस्तो हुन्छ, डिस्चार्ज भएपछि नि 6 महिनासम्म चाहिँ डे केयर गर्नुपर्ने हुन्थ्यो कि त्यतिखेर। डे केयर भनेको दिनभरि गएर रियाबमा बस्ने अनि बेलुका घर फर्किने। अनि मैले आमालाई के भन्यो भने, आमा म त डे केयर गर्न जानुपर्छ, गाडी भाडा दिनुहोस् न भने क्या। अनि मेरो आमाले यस्तो हेरेर कति रुपियाँ चाहियो भने क्या, 50 रुपियाँ भने क्या। लगनखेलबाट बुढा नीलकण्ठसम्म जानलाई 50 रुपियाँ चाहियो। 50 रुपियाँ त मेरो नाफा पनि भएको छैन होला, भर्खर 150 रुपियाँ व्यापार भएको छ तरकारी बेचेर, तर पनि मेरो छोरा सुध्रिन्छ भने म दिन्छु भन्नुभयो क्या। अनि मैले त्यो सिनेरियो देखेँ क्या, यता गाडी चलिरहेछ, धुलो फालिरहेछ, यता डस्टबिन त्यो के भन्छ त्यो ठुलो थियो नि त्यो, मैले अघि भनेको थिएँ ट्याङ्कर, के भन्थ्यो त्यो कन्टेनर, फोहोरको कन्टेनर फालिरहेछ। त्यो सिनारीमा बसेर मेरो आमाले त्यसरी तरकारी बेचिरहेछ। अनि त्यो 50 रुपियाँ लिनलाई मलाई मुटुबाट आँसु आएको मलाई। यस्तो त्यो काम चाहिँ मेरो आमाले 20औँ वर्षदेखि गरेको थियो कि, तर मैले कहिले पनि दुःख बुझ्दिनँ थिएँ क्या, कहिले पनि। मेरो आमा त दुश्मनै लाग्थ्यो क्या, 10 रुपियाँ पनि नदिने, कहिलेकाहीँ 10 रुपियाँ तँलाई रक्सी खान दिन्छु भनेर कराउँथ्यो सफरिङमा। तर रिकभरीमा आएपछि त्यो दुःख मैले देखेँ, मेरो भक्का नै फुटेर आयो क्या। म जिन्दगीमा थुक्क कस्तो घटिया रहेछु यार म यार, मेरो आमाको यस्तो दुःख मैले देखिनँ, म रुएँ क्या म यार, फर्स्ट टाइम के जिन्दगीमा होइन, आमाको दुःख रुएँ। म रिहाब गएँ क्या। अनि मैले मेरो काउन्सिलर दाइलाई भनेको, दाइ म दिनदिनै मेरो आमाले यसरी काम गरेको पैसा म ल्याउन सक्दिनँ दाइ 50 रुपियाँ। अनि त के गर्छस् त भने, मलाई थाहा छैन दाइ, म रिकभरी बस्न चाहन्छु, म अब ड्रग्समा ब्याक हुन चाहदिनँ, नसामा ब्याक हुन चाहदिनँ, तर म आमाको यस्तो दुःख गरेको पैसा ल्याउन सक्दिनँ दाइ। जिन्दगीमा पहिलोचोटि फिल भयो क्या मलाई होइन आमाको दुःख। अनि दाइले त्यसो भए यहीँ बस्नु त, भोलिन्टियर गर भने, मिल्छ र दाइ भने, मिल्छ भने, मिल्छ भने त म बस्छु दाइ, म त सुध्रिनु छ क्या मलाई, रिहाब बसेर जहाँ बसेर भयो नि क्लिन हुनु छ, म अब ड्रग्समा ब्याक हुन चाहदिनँ। अनि त्यहाँबाट म भोलिन्टियर गरेको 18 महिना, टोटल 21 महिना बसेको हो क्या म रिहाब। सो त्यो काइन्ड अफ हुन्छ नि, अघि नै हामीले कुरा गरेको जस्तो वातावरण चाहिँ मलाई रिहाबले प्रदान गरेको हो क्या। अनि त्यो हेल्पिङ ह्यान्ड चाहिँ समाजसम्म पुग्नको लागि चाहिँ हाम्रो रिहाबले चाहिँ के गरेको थियो भने आउटरिच स्टाफ भनेर राखेको थियो क्या, जो सफरिङमा छ नि आउटरिच स्टाफ चाहिँ त्यहाँ गरेको। अहिले चाहिँ रिहाबहरू छैन कि आउटरिच स्टाफ, किनभने उनीहरूले अफोर्ड गर्नै सक्दैन क्या। रिहाबहरू प्रायः नेपालको चाहिँ सबै सेल्फ सस्टेन छ क्या है। अलिकति सानोरी गरेँ मैले होइन, अनि गभर्मेन्टबाट केही पनि सपोर्ट छैन क्या, किनभने गभर्मेन्ट भनेको एउटा बाउ जस्तो हो नि त, मेरो छोराछोरी बिग्रियो भने चाहिँ बाउले हेर्नुपर्ने हो नि त, होइन त।
अभिभावकले
अभिभावकत्व त मेरो हो नि त, मेरो बच्चा बिग्रिनुमा भनेपछि देशवासी जनता जोसुकै भए पनि हेर्ने त सरकार हो नि त। रिहाबहरूलाई फन्डिङ गर्ने हो कि होइन, अथवा हाम्रो सरकारी रिहाब छ भन्छ आश्रा, मलाई थाहा छैन एक्ज्याक्टली, म गएको पनि छैन आश्रामा होइन, अनि पुलिसहरूले चलाउने हो अरे होइन। अनि त्यसरी नै अरू दुई चारवटा सरकारी रिहाबहरू खोल्ने हो कि, अनि आउटरिच स्टाफहरू राखेर जो सफरिङमा छ तिनीहरूलाई ल्याएर फ्रीमा ट्रिटमेन्ट गराउने हो कि, अथवा हाफ 50% चाहिँ फ्यामिलीबाट दिएर 50% चाहिँ रिहाबले गर्ने हो कि सरकारले गर्ने हो कि, पुऱ्याउनै पर्छ क्या। किनभने युवाहरू सबै माल खाएर बिग्रियो भने चाहिँ गर्ने चाहिँ को त? फेरि त्यो बिग्रिने जङ्गीहरू सबै हाइली इनर्जेटिकहरू, कोही खतरा गिटारिस्ट हो, कोही खतरा म्युजिसियन हो, कोही खतरा पेन्टर हो, कोही खतरा साहित्यकार हो होइन। त्यो एडिक्ट हुनुमा एउटा इनर्जी पनि चाहिन्छ क्या, माल खान त इनर्जी चाहियो नि त। तपाईँ क्रोध गर्नुहुन्छ, क्रोध गर्नलाई पनि त इनर्जी चाहियो होइन त। भनेपछि त्यो माल खान त झन् धेरै इनर्जी चाहिन्छ। त्यो एभरेज मान्छेभन्दा चाहिँ त्यो हाइली क्वालिफाइड मान्छेहरू हो क्या तिनीहरू। एडिक्ट हुनेहरू हेर्नु एकदमै ट्यालेन्टेड हुन्छ,
एनर्जी चाहिँ भयङ्कर एनर्जी बोकेको मान्छेहरू हो।
मैले एउटा भन्थेँ क्या, हामीले रक्सी अथवा ड्रग्स किन खाएको भनेर छ नि एउटालाई एउटा मैले आफ्नै सेल्फ स्टडीबाट के भने, हामी सबैले खोजेको चाहिँ ध्यान हो क्या होइन। अनि ध्यान किन खोजेको भन्दाखेरि ध्यानबाट चाहिँ हामीलाई चेतना आउँछ, चेतनाबाट के हुन्छ, आनन्द आउँछ नि त होइन र। अनि अल्टिमेटली खोजेको आनन्द हो। तपाईँ दुबई, कतार, मलेसिया गएर पैसा कमाएर खोजेको के आनन्द होइन त। त्यहाँ गएर पैसा कमाएर ल्याउँछु, घर बनाउँछु, बिहे गर्छु, मेरो परिवार सेटल हुन्छ, आनन्द आउँछ। खोजेको त आनन्द हो नि त। भट्टीमा गएर रक्सी खान खोजेको किन भन्दाखेरि रक्सी खाएपछि टेन्सन साफ हुन्छ, आनन्द आउँछ। खोजेको अल्टिमेटली आनन्द रहेछ नि त। मान्छेले ह्युमनले त खोजेको त आनन्द, अघि नै भने नि खोज खोज के खोज्ने भन्दा आनन्द खोजिरहेको हो नि त होइन त। इनलाइटन किन हुने, ध्यान किन गर्ने, योगा किन गर्ने, एक्सर्साइज किन गर्ने, जिम किन गर्ने, त्यो गरेपछि हेल्दी हुन्छ अनि आनन्द खोजेको त लास्टमा आनन्द रहेछ नि त। हामीलाई चाहिँ आनन्दको चाहिँ असली गन्तव्य अथवा ठेगाना थाहा नभएर चाहिँ ड्रग्सको मार्फतबाट खोजिरहेको रहेछ नि त हामीले त। अब आजको दिनमा के छ, ड्रग्सै खानु पर्दैन, यसो आँखा चिम्ले चाहिँ आनन्द, आँखा खोले पनि आनन्द, हरियाली हेर्दा आनन्द। 10 वर्ष पहाड देखेन यार, 10 वर्ष तारा देखेन यार होइन। रिहाबमा बसेर झ्यालबाट बाहिर त जान पाउँदैन त, गेटबाट झ्यालबाट पहाड हेर्दा नि कति आनन्द, पहाड पनि रहेछ है भनेर 10 वर्षमा देखेँ क्या, जहिले झुलेको झुले होइन। 10 वर्षपछि तारा देखेँ, ओहो के आनन्द, त्यत्तिकै आनन्द रहेछ नि त यार। मैले त नजानेर थाहा नपाएर पो मैले ड्रग्सको मार्फत आनन्द खोजेर रहेछु नि त, थ्रु it हो नि त। मैले खोजेको ड्रग्स होइन नि त, मैले त ड्रग्सबाट चाहिँ पाउने आनन्द खोजेको हो रहेछ नि त। हो, मैले के भन्छु भने त्यो सबै एडिक्टहरू चाहिँ सबै ध्यानी हो क्या होइन। अनि ड्रग्स खाएर पुरा हुन्छ नि मेडिटेटिभ स्टेटमा जान्छ क्या त्यो मान्छे होइन त। एडिक्टहरू सबै मेडिटेटिभ स्टेटमा बसेको हुन्छ झुलेर। ध्यान गर्ने मान्छे पनि हेर्नु आँखा शिवजीकै हेर्नु आधी आँखा यस्तो खोले हुन्छ होइन, होइन त।
ड्रग खानेहरू पनि यस्तै हुन्छ, सेम हो क्या लेभल अफ। तर शिवजीले चाहिँ नखाइकन पुग्यो, बुद्धहरू चाहिँ नखाइकन पुग्यो, हामी चाहिँ खाएर पुग्यो क्या। तर खोजेको स्टेट चाहिँ त्यो मेडिटेटिभ स्टेट हो क्या है। अनि त्यो भन्दैमा अब त्यसलाई त्यो इम्फासाइज नगरौँ होइन, त्यसलाई पोजिटिभिटी नलिउँ, किनभने ड्रग्स भनेको औषधि हो, तर त्यसलाई मिसयुज गरेको भएर एब्युज ड्रग्स भयो होइन त।
करेक्ट, यस,
मलाई टाउको दुखेर औषधि खानु भनेको औषधि भयो त्यो होइन। मलाई बिना टाउको दुखेर मैले औषधि खानु भनेको एब्युज ड्रग्स भयो।
करेक्ट।
मलाई खोकी लाएर मैले कफ सिरप खाएँ भने त्यो औषधि भयो। त्यो पनि बिहान एक कच एक के बल के भन्छ चम्चा, बेलुका एक चम्चा, दिउँसो एक चम्चा, त्यसरी मात्रा मिलाएर खायो भने त्यो औषधि भयो। तर मैले एकै बोतल घटघट पाएँ ट्रिपको लागि भने त्यो त ड्रग्स, एब्युज ड्रग्स भयो होइन त।
हेल्दी मान्छेले चाहिँ रङ पर्पजको लागि युज गरेपछि चाहिँ त्यो ड्रग्स अब्युज गरियो हामीले।
त्यही त, मैले क्योर अफ डिजिज होइन, मैले त ट्रिपको लागि युज गरेँ नि त, भनेको मेडिटेटिभ स्टेटको लागि भने जस्तो होइन, तर एब्युज भयो नि त।
हजुर, अँ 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 अँ
सो बिसाइड that हामी सबैले गरेको छौँ हेर्नु एब्युज होइन। कसैले अब सामाजिक रीतिरिवाज अनुसार जाँड रक्सी खाइरहेछ मान्छेले होइन, प्रायःले चाहिँ मात्रा मिलाएर खाइरहेको हुन्छ, तर त्यसमा एकजना दुईजना चाहिँ उछिटिन्छ क्या, हाइली इनर्जेटिकहरू चाहिँ दुई चार बढी हानिदिइहाल्छ अनि झुल्छ क्या तिनीहरू। एकचोटि त्यो झुल्ने बानी लागेपछि त्यो मेडिटेटिभनेस आएपछि चाहिँ अनि उसलाई त्यो मनपर्छ क्या। जस्तै हामीलाई बच्चालाई कुकुर हल्लाएपछि हामी नुदाउँथ्यो नि, स्विङ हुन्थ्यो नि त, त्यसलाई मेडिटेटिभनेस आउँथ्यो, त्यो आनन्द आउँथ्यो नि त स्विङ भएपछि त होइन त। अनि हामी पनि ड्रग्स खाएर स्विङ हुने हो क्या, त्यो बच्चालाई कुकुर हल्लाएको जस्तो खोजिरहेको हो क्या, किनभने माइन्डमा सबकन्सियसमा त त्यही बसेको त्यो आनन्द बसेछ नि त गहिराइमा क्या, खोजेको चाहिँ आनन्दै हो।
त्यो आनन्द।
अनि त्यो आनन्द खोजेर भड्केकाहरू, गलत बाटो अप्नाएर गलत आनन्द लिइरहेकाहरूलाई चाहिँ हाम्रो सरकारी स्तरबाटै अथवा समाजले एउटा कम्युनिटी, त्यो ठाउँको गाउँपालिकाले चाहिँ के गर्छ भने आफैले डोनेसन गरेर त्यहाँको एडिक्टहरूलाई ल्याएर रियाबमा राखिदिरहेको हुन्छ यार।
वाउ।
यो चाहिँ सामाजिक, अघि तपाईँले जुन प्रश्न गर्नु, समाजले गर्ने कर्तव्य हो नि त त्यो। हामी त समाजको सदस्य होइन र, बिग्रियो होला हामी, अलिकति जानेनौँ होला हामीले यार। त्यो एजै त्यस्तो थियो नि त यार, 17-18 वर्षको एज भनेको त नाबालक एज हो नि त। सरकारले पनि त नाबालक भनेर छोडिदिन्छ यार, क्राइम गरे पनि आधी मात्र लाग्छ त्यसलाई भने समाजले त्यसलाई चाहिँ स्वीकार गरेर यो चाहिँ बच्चा हो, हाम्रो बच्चा हो नि त, समाजकै बच्चा हो नि त यो यार, हाम्रो बच्चा बिग्रियो है भनेर एउटा समाजले कम्युनिटी बनाएर क्लब बनाएर के हुन्छ, डोनेसन गरेर रियाब पठाउने अथवा हस्पिटलाइज गर्ने, डिटक्सिफिकेसन गर्ने अथवा सर्टेन टाइमको लागि यस्तो सेन्टरहरूमा ट्रिटमेन्टको लागि पठाउने होइन, जहाँ चाहिँ मेन्टल काउन्सिलिङदेखि लिएर मेन्टल हेल्थको कुरादेखि लिएर चेकअपदेखि फिजिकल चेकअपदेखि लिएर सबै चिज हुन्छ।
यस,
त्यसलाई एउटा राम्रो व्यक्तित्व बनाएर निकाल्नु पऱ्यो क्या। तपाईँको हिरामा फोहोर लाग्यो भने तपाईँ फ्याल्नुहुन्छ त, हिरा फ्याल्नुहुन्न नि त, त्यो हिरालाई त सफा गर्ने हो नि त। हामी पनि त हिरा हो नि त, होला थोरै अलिकति किरा लागेको होला, त्यसलाई सफा गरेर फेरि चम्किने हिरा बन्छ नि त होइन त।
किरा अलग गर्ने हो, हिरा अलग गर्ने होइन।
हिराबाट होइन, तपाईँको औँलामा घाउ भयो भने तपाईँ औँलाको हातै काट्नुहुन्छ त, काट्नुहुन्न नि त, त्यसलाई त घाउलाई सफा गर्ने हो नि त। त्यो एडिक्ट जसलाई एडिक्सनको रोग लागेको छ होइन, एडिक्सन हटाउने एडिक्टलाई नै साफ गरिदिनु त होइन नि त, होइन र?
एडिक्सन चाहिँ हटाउने हो। हो हो, एकदम सही।
मलाई त्यस्तो लाग्छ है।
यही कुराकानीमा सन्दर्भमा अघि जुन भन्नुभयो ड्याडको कुरा, ममको कुरा, धेरै पछि मलाई फेरि एकदम यो कुराले छोयो, भित्रै छोयो होइन।
हजुर हजुर
अनि मैले यो कुराहरू हाम्रो अडियन्ससँग पनि सेयर गर्न चाहेँ, किनकि त्यो अवस्था जुन तपाईँले धेरै पछि अनुभव गर्नुभयो नि, अनुभव मेरो मतलब यो थियो कि ए यस्तो भइरहेछ मेरो लाइफमा, मेरो ड्याड यस्तो समस्या थ्रु, मेरो मम यस्तो स्ट्रगल थ्रु गइरहनु, हामीले फाइनल्ली अक्नोलेज गरेको कुरा हो नि त त्यो पोइन्टमा पनि पुग्यौँ होइन।
हजुर।
तर आज कति धेरै आमा बुबाहरू त्यो अवस्थामा हुनुहुन्छ, छोराछोरी आफ्नै तालमा हुनुहुन्छ, त्यो आफैमा एकदम दुःख लाग्दो कुरा हो र ठुलो समस्या हो।
हजुर हजुर हजुर
हामी चाहन्छौँ ती आमा बुबाहरूको घाउ, त्यो व्यथा चाँडै निको होस् र त्यसमा हामीले पनि कसरी हुन्छ कन्ट्रिब्युट गर्न सकौँ।
हजुर
र सरकारको कुरा आउँदाखेरि सरकारले अब सरकारी रिह्याब सेन्टरहरू छन् के छन् होइन, अथवा अरू पनि अप्सनहरू, अरू पनि उपायहरू खोजेर होइन कसरी हुन्छ यसलाई चाहिँ निर्मूल गर्ने, निर्मूल एकैचोटि नभए पनि कसरी न्यूनीकरण गर्न सकिन्छ होइन, कसरी कुराहरूलाई राइट ट्र्याकमा ल्याउन सकिन्छ, कसरी एउटा स्ट्रिमलाइन गरेर, प्रोसेस स्ट्रिमलाइन गरेर चाहिँ अगाडि जान सकिन्छ, एउटा अभिभावकत्व कसरी निभाउन सक्छु मैले बेस्ट वे पोसिबल भनेर चाहिँ लागि पर्नु पर्यो होइन।
हजुर हजुर हजुर
नभए डी घिसिङ तामाङ छ, हाउस अफ फ्युचर लिडर्स खोल्दैछु होइन, त्यतातिर पनि सहयोग गर्नु पर्यो।
हजुर हजुर हजुर। होइन, हाम्रो पनि रिह्याब छ होइन।
हजुर
हाम्रो चाहिँ नवकिरण रिहेबिलिटेसन सेन्टर भनेर बुढा नीलकण्ठ हात्तीगौडामा छ।
हजुर
विगत 23 वर्षदेखि हामी चाहिँ सर्भिस गर्दैछौँ है। म जस्ता कैयौँ व्यक्तिहरू चाहिँ त्यो रिह्याबबाट सुध्रेर आएका छन् कि।
हजुर
म तपाईँलाई अलिकति मेरो स्टोरी भन्छु है।
हजुर हजुर, एकदम म त्यतैतिर आउँदै थिएँ।
म सुरुमा सफरिङ मैले भने नि, एउटा केटी मन पऱ्यो अनि त्यसलाई प्रपोज गर्न मन लाग्थ्यो होइन, गर्न नसकेर मैले मभन्दा सिनियर दाइलाई सोधेको, यार एउटा केटी मनपर्छ यार, त्यसलाई प्रपोजै गर्नु सक्दैन भने त्यसले फलाना हो कि होइन भने क्या। अनि हो तँलाई कसरी थाहा भएन, पुरै टोललाई थाहा छ यार, तँ दिनभरि त्यसलाई हेरेर बस्छस् भने क्या। अनि भन्न यार मलाई कसरी त्यसलाई प्रपोज गरौँ यार, भन्न सिकान भने क्या। ला यो गाँजा खा, यो खाएपछि सब प्रपोज गर्न सक्छ भने क्या। अनि मैले ए त्यो त बौलाउने चिज हो, यो त पागल हुन्छ यो गाँजा खाएपछि। म चुरोट पनि खाँदिनथेँ कि त्यतिखेर 17 वर्षको उमेरसम्म। अनि यो त बौलाउने चिज, यस्तो खायो भने त बौलाउँछ मान्छे, नचाहिने कुरा गर्छ भने क्या। हे तेरो भाउजूलाई त मैले यही खाएर प्रपोज गरेँ हो कि बुढी भनेर भने कि। त्यो भाउजूले पनि त्यसको बुढीले पनि हो हो भन्थ्यो क्या। हो त भनेपछि ले भनेर च्याप्प समाएर खाइदिएँ कि। मलाई त्यो गाँजा साँजा भन्दा नि मलाई त्यो प्रेम चाहिएको थियो नि त त्यतिखेर।
हो
कतै न कतै मेरो ल्याक अफ लभ फ्यामिलीमा मैले फिल गरेको कुरा हो कि, ल्याक अफ लभ चाहिँ थिएन, मैले नबुझेको कुरा हो त्यो, अहिले आएर बुझ्छु म होइन।
हजुर नबुझेको हजुर
किन मेरो आमा बाउले कति प्रेम गरेको थियो मलाई, कति सङ्घर्ष गरेको थियो, ब्याकग्राउन्डमा थियो नि त, त्यो त देखिँदैन थियो नि त, जस्तै डाइरेक्टर क्यामराम्यानहरू देखिँदैन नि भने जस्तो एक्टर मात्र देखिन्छ नि त होइन।
हो हो
सो अनि मैले गाँजा खाइदिएँ, अनि खाएर गएर प्रपोज गरेँ, अनि त्यसले नो भने, एकछिनपछि साथी चाहिँ मिलाएर ओके भयो होइन। त्यहाँपछि डेटिङ भयो, त्यसरी सफरिङ भयो। अनि सुरु भयो नि त गाँजा खान। अनि हुँदा हुँदा पछि गाँजा मन पर्न थाल्यो केटीभन्दा, केटीलाई मैले वास्तै गर्नु छोडिदिएँ। अनि गाँजा खाँदा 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 के भयो भने एउटा लेभल अफ टाइम पुगेपछि चाहिँ गाँजाले ट्रिपै हान्न छोड्यो, त्यो स्विङ हुनु छोड्यो नि त। अनि डोज बढाउनु पऱ्यो नि त अब। अनि रक्सी खानु सुरु गरेँ। अनि रक्सीले पनि सर्टेन टाइम मात्र दिने हो, त्यहाँपछि एउटा लिमिट 2 गिलास 3 गिलासले जति दिने त्यहाँभन्दा दिँदैन। त्योभन्दा हाई डोज के भन्दाखेरि गोटी खान थालेँ होइन। हाम्रो पालामा नाइट्रोसन नाइट्रोभेट भन्ने हुन्थ्यो होइन, त्यो खान थालेँ। अनि त्यो पनि सर्टेन टाइम मात्र हो नि त। त्यसपछि फर्मुला सुरु भयो, फर्मुला पछि ए धुलो खाइदिउँ नि त भनेर, अब खाइ त हालेँ, खाइदिउँ नि त, सबै खाइदिउँ, मुखले खाने जति भनेर खान थालेँ। अनि हुँदा हुँदा के भयो भने मुखले खाने जति ड्रग्स सबै खाइयो। अनि कहिलेकाहीँ चाहिँ ड्रग्स सर्टेज हुन्छ नि त, अब बोर्डरमा कट भइरहेको बेला छैन, भए पनि अब जुन डिलरहरू हुन्छ तिनीहरू त मलाई पनि चाहिन्छ भनेर राखिरहेको हुन्छ, डिलर पनि आफै हान्ने हुन्छ होइन, खाने हुन्छ।
मार्केटमा परिपाटी त्यस्तो छ
अनि नपाएपछि जसरी पनि खानै पऱ्यो माल। त्यो बेला चाहिँ अल्टरनेटिभ रक्सी खाए पनि हुन्छ भनेर दिमागमा नआएको क्या, मालको उसमा पुगिसकेको थियो नि त।
पुगिसक्यो।
म त ड्रग एडिक्ट हो, त्यो जडे सडे हो र म भने जस्तो लाग्थ्यो नि त, जडेहरूलाई त हामीले हेर्थ्यौँ नि त ड्रग एडिक्टहरूले त। अनि ड्रग्सै खानुपर्छ भनेपछि त अनि पानी मात्र छ भने ल पानी भए पनि खाइदिउँ भनेर पानी खान थाल्यो। पानीमा पनि फेरि अर्को कम्पोज खान थाल्यो। हुँदा हुँदा त्यसरी लत बढ्दै गयो। अनि सर्टेन टाइमपछि मलाई के रियलाइज भयो भने म घोच्नु थालेछु यार, जब कि मैले प्रमिस गरेको थिएँ म घोच्नु चाहिँ घोच्दिनँ है, अरूहरूको जङ्की त्यो ए त्यो जङ्की हो भन्थ्यो हामीले गोटी खाने बेला अरूलाई होइन, पानी खाने के अरे धुलो खाने बेला त्यो त घोच्ने हो, त्यो एडिक हो, त्यो जङ्की हो भन्थे। हामी चाहिँ स्ट्यान्डर्ड जङ्की ब्राउन सुगर खाने होइन। पछि गएर म पनि घोच्नु थालेँ त मै जङ्की भयो नि त होइन। ओ my God realise भयो, अब यो छोड्नुपर्छ यार भनेर। मैले कसरी छोड्नु त, अब नसा बिना त बस्नु नसक्ने भयो। नसामा नसा नसा बगिरहेछ होइन, नसा नसामा नसा बगिरहेछ होइन, नसाभित्र नसा शरीर भने जस्तो होइन। अब नसा त चाहियो जसरी पनि हेर्नु। अनि के गर्ने भन्दाखेरि रक्सी र गाँजालाई ककटेल बनाएर त्यसको डोज पुऱ्याउनु पऱ्यो, किल गर्नु पऱ्यो भनेर। अनि 24 आवर नसामा बस्ने बानी भइसक्यो हेर्नु। हाम्रो सफरिङ कस्तो थियो भने बिहान उठ्ने बित्तिकै सामान कहाँ छ भनेर खोज्यो होइन, सामान खानको लागि पहिला पैसा मिलाउनु पऱ्यो, पैसा कहाँबाट मिलाउने, 500 रुपियाँ होइन, 500 रुपियाँ खोज्यो। अनि 500 कता कताबाट मिलायो, सामान कहाँ छ, कुन चाहिँ जक्सनमा छ, अब तिलगङ्गामा छ कि लुक्सीमा छ कि होइन, टेकुमा छ कि कहाँ छ, अब जक्सन जक्सन हुन्थ्यो नि त त्यो बेला, अहिले जस्तो फोन सोन चलन थिएन। त्यहाँ गएर डिलरलाई खोज्यो, सामान भेट्यो, सामान त भेट्यो, अब कहाँ गएर खाने त, फेरि पुलिसले भेट्यो भने डन्डा हान्छ होइन। कलेजभित्र स्कुलभित्र गएर खाने हो क्या सामान, सुरक्षित ठाउँ हो नि त त्यो, पुलिस आउँदैन होइन। अनि त्यहाँ अब खान त खायो, अब ट्रिप कहाँ लिनु त, फेरि मन्दिरमा गएर ट्रिप लियो, पार्टीमा बसेर ट्रिप लियो होइन, ट्रिप सक्यो, अब फेरि ट्रिप चाहियो, फेरि पैसा कहाँबाट खोज्ने, लाइफै त्यसमै सीमित हुन्थ्यो क्या हाम्रो।
हो एकदम
बिहान उठेदेखि नसुतेसम्म होइन, त्यस्तो लाइफ सर्कल थियो। अनि ड्रग्समै वरिपरि थियो। अनि पछि गएर चाहिँ मैले रियलाइज गरेँ अब चाहिँ मैले ड्रग्स छोड्नु पऱ्यो भनेर आफैले भित्रबाट रियलाइज गरेर गाँजा रक्सी खान थालेँ होइन। तर रक्सीमा यस्तो एडिक्ट भयो कि म 24 घन्टा रक्सी खाने क्या, म त सुतेँ बिहान उठेदेखि बेलुका नसुतेसम्म रक्सी खाने हो क्या म। अनि आधी आधी घन्टामा एक एक गिलास चाहिने क्या। अनि हुँदा हुँदा के भयो भने मेरो चाहिँ यस्तो 10 वर्ष म फसेछु कि होइन, मेरो स्कुलिङ पनि छुटेछ हेर्नु, म एसएलसी दिँदाखेरि बिग्रेको होइन। मेरो जुन गर्लफ्रेन्ड थियो त्यो पनि वास्तै छैन, छोडिसकेँ होइन, मतलबै छैन क्या त्यो गर्लफ्रेन्ड कहाँ, अब सामानको खोजीमा गर्लफ्रेन्ड सर्लफ्रेन्ड जा भाँडमे होइन, तारा दिएको छैन, पहाड दिएको छैन गर्लफ्रेन्ड त्यहाँ होइन, फुर्सदै छैन नि।
फुर्सदै छैन
अनि त्यहाँपछि गर्लफ्रेन्डले पनि छोडेर गइसकेको छ, आमाले पनि घरबाट निकालिदिइसकेको छ कि तँ जस्तो कुलङ्गार जा मेरो घरबाट निक्ली भनेर घरबाट निकालिदिइसकेको छ हेर्नु है।
आफूलाई अत्तोपत्तो छैन।
आफूलाई केही थाहा छैन, आफू त सडकमा सुतिरहेको छ क्या, पार्टीमा क्या, पार्टीको बास भन्थ्यो नि त नेपालीमा साक्कै। म त्यो मङ्गल बजारको मन्दिरहरूमा पार्टीहरूमा सुत्थेँ क्या म। अनि बाँसुरी बजाउने म सानैदेखि होइन। अनि 10 रुपियाँ यसो भेटेको एक गिलास रक्सी खाने, अनि बाँसुरी बजाएर उपरखुट्टी लाएर फेरि पुष्पा झुकेका नै टाइपको यस्तो होइन, बाँसुरी बजाउने क्या म। अनि कोही कोही मान्छे आउँथ्यो नि त, ए भाइ यो गीत आउँछ भनेपछि आउँछ भने 10 रुपियाँले भन्थ्यो क्या। 10 रुपियाँ दिए जुन गीत भन्यो त्यही गीत बजाइदिने। अनि त्यो लाइफ थियो क्या मेरो। अनि मनमा कहिले काहीँ गिल्ट हुन्थ्यो, थुक्क साला नसा बिना बाँच्नै नसक्ने कस्तो जिन्दगी हो त्यो, धिक्कार छ त पृथ्वीको भार भन्थ्यो कि। मेरो साइला अङ्कलले कराउँथ्यो यो पृथ्वीको भार हो भन्थ्यो कि मलाई। अनि धिक्कार लाग्थ्यो जिन्दगी है, कहिले काहीँ मरिदिउँ जस्तो पनि लाग्थ्यो कि है। अनि के सोच्थेँ नि, म यहाँ पाटनमा मऱ्यो भने त सबैले चिन्छ, फेमस फेरि म त्यहाँको टुर गाइड होइन, मङ्गल बजारको लोकल गाइड, अनि सबैले चिन्छ। म चाहिँ एकान्त कुना छ नि त्यो जौलाखेलबाट तल, त्यहाँ त्यो रिङ रोडमा छ नि, रक्सी टल्टिल्ल खान्छु, त्यहाँ गएर सुत्दिन्छु, गाडीले किचेर मरिहाल्छ होइन। अनि त्यहाँ गाडीले किचे त अनुहार सनुहार पनि चिन्दैन, अनि यदि गाडीले किल्चेन त्यसले छलाएर गयो भने जाडो छ माघ महिना, टी सर्ट एउटा मात्र लगाएको हुन्थ्यो नि त मैले, चिसोले कङ्ग्राएर मर्छु म भन्ने सोच्थेँ यार म यार, कैयौँ वर्ष मैले त्यस्तो सोचेँ क्या। अनि बाटोमा कहिलेकाहीँ चाहिँ यस्तो प्रार्थना आउँथ्यो कि मलाई भगवान्ले, हे भगवान् कि चाहिँ मलाई मुक्ति देऊ होइन यो नसाको जन्जालबाट, कि चाहिँ मलाई मारिदेऊ भन्थेँ कि मैले भगवान्लाई यार है। त्यो लगनखेलको त्यो इटीको गल्लीहरूमा म त्यसरी भौतारिँदै हिँड्थेँ कि। अनि खाएपछि म चार हात खुट्टा टेक्ने गरी खान्थेँ कि नाकले भुइँमा नछोएसम्म। अनि उठ्नै नसक्ने सिधा चार खुट्टा टेकेर हिँड्ने होइन, अनि भित्ता समाएर टक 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 हिँड्ने। अनि त्यो भित्ता सक्यो भने अर्को पल्लो रोडमा छ नि त, चार खुट्टा टेकेर रोड क्रस गरेर फेरि भित्ता भित्ता समाएर त्यसरी घर पुग्थेँ कि म। कसरी घर पुग्थेँ, बिहान उठ्दा चाहिँ बेडमै हुन्थेँ कि। अनि म आज मर्छु भनेर जान्थेँ जहिले पनि होइन। अनि मर्छ मर्दैन चाहिँ बिहान उठ्दाखेरि खाटमै हुन्थ्यो क्या। अनि पछि गएर सडकमा पुगेपछि चाहिँ अनि एउटा साथीले मलाई भेटायो क्या है, जो चाहिँ मभन्दा पनि घटिया लाग्थ्यो कि मलाई, खत्तम लाग्थ्यो कि त्यो मान्छे। त्यो मान्छे रिहाब गरेर सुध्रेर आएको, अनि त्यो आउटरिच स्टाफ गर्दै थियो क्या। उहाँको चाहिँ नाम लिन्छु अहिले चाहिँ म दाइ भन्छु, पहिला चाहिँ मेरो साथी हो होइन, अब सिनियर दाइ हो, प्रेम दाइ है उहाँको नाम, मेरो भगवान् है, नयाँ जीवन दिने।
नाम लिन मिल्यो होइन त?
अँ मिल्छ है,
मैले त मिल्यो, उहाँले
उहाँलाई मिलिहाल्छ, उहाँ त मेरो भगवान् हो, भगवान्को नाम नलिने कृष्ण राम बुद्ध भने जस्तो त हो नि, जिसस अल्लाह हो होइन, मोहम्मद भने जस्तो त हो नि, मेरो भगवान् उहाँ हो होइन, नयाँ जीवन दिने। उहाँलाई देखेँ कि मैले होइन, मेरो साथी हो, पहिला हामीसँगै सामान खाने, जाइन खाने, त्यो मान्छे खत्तम लाग्थ्यो, मभन्दा खत्तम लाग्थ्यो क्या, सबैले इरिटेटिङ मान्छे भन्थ्यो उहाँलाई। उहाँ मान्छे रिहाब गरेर आएर कस्तो दामी भएछ होइन, म त के अरे एनजिओमा काम गर्छु भन्ने, रिहाबलाई एनजिओ भन्दो रहेछ होइन, नन गभर्मेन्ट अर्गनाइजेसन। ओहो क्या दामी भएको। अनि मैले भने मलाई पनि लैजाउ न यार प्रेम भनेको पहिला पहिला, अनि मातलान हो क्या उहाँको नाम चाहिँ, निकनेम चाहिँ, लैजाउ न यार भन्थेँ, लैजाउँला कुनै दिन भन्थ्यो। अनि त्यो युएनको फन्डिङ आएपछि चाहिँ त्यहाँबाट फर्म भर्न थाल्यो क्या उहाँले। त्यो फर्म भर्दाखेरि मैले नेपालमा पाउने ड्रग्सहरू सबै खाएको, कतिवटा ड्रग्सहरू चाहिँ छ नि त्यो फर्ममा पनि थिएन क्या मैले खाएको, सञ्जय दत्तको त्यो सन्जु फिल्ममा जस्तो क्या। अनि फर्म भरेर 1.5 वर्ष जति पछि उहाँले लिन आयो क्या मलाई एक दिन। अनि ओ विनोद कहाँ गइरह भने, म तिमीलाई खोजिरह भने कि, ए हो, म चाहिँ 10 रुपियाँ खोजिरहेको थिएँ कि रक्सी खानलाई होइन, 10 रुपियाँ कहाँबाट मिलाउँ भन्ने सोचिरहेको, 10 रुपियाँ दिँदैन थियो यार संसारमा, पृथ्वीमा, ब्रह्माण्डमा कसैले मलाई यार। अनि खोजिरहेको थिएँ, अनि यस्तो हेरेर यसले दिन्छ क्या जस्तो लाग्यो, त्यो मान्छे त रिहाब लिन आएर रहेछ मलाई। अनि किन प्रेम भनेको, म तिमीलाई रिहाब लिन आएको अरे। रिहाब कहिले, भोलि भनेको मैले, आज त खानु पऱ्यो नि त होइन, आजै जाने अरे, आजै, अहिले त म सामान खानु खोजिरहेको छु होइन, कहिले भरे भनेको मैले, अहिले त खानु पऱ्यो नि त होइन, अहिले अरे क्या, अहिले भनेपछि मैले सोच्न थालेँ कि अहिले जाने कि नजाने भनेर सोच्ने नि त। त्यत्रो 1.5 वर्ष अगाडिदेखि लैजा लैजा झ्याप भएर जहिले कराउने होइन, लिन आएको बेला चाहिँ जाने कि नजाने भनेर सोचिरहेको। अनि त्यसले यस्तो हेऱ्यो मलाई होइन, त्यो त फ्रेस छ नि त, म पो सिकमा छु त, तिमीले सोच्न थाल्यो, तिमी नजाने भए तिम्रो ठाउँमा अर्कोलाई लान्छु भने क्या, मान्छे त्यहाँ अपर्च्युनिटी खोजिरहेको छ रिहाब जानलाई भने, ए हो र, त्यसो भए त म जान्छु यार भने क्या मैले।
यस,
खास खानु चाहिँ मन लागिरहेको छ होइन, सामान रक्सी खानु मन लागिरहेको छ, तर रिहाब पनि जानु मन लागिरहेको छ, कति त्यो जस्तो म पनि सुध्रिन्छु कि जस्तो आशा लाग्दो के हुन्छ नि, झिनो आशा क्या,
अघि अघि हामीले गरेको कुराकानी जस्तो ठ्याक्कै।
अँ अनि सुध्रिन्छ कि जस्तो लाग्यो। अनि ल ल यार जाउँ भने क्या मैले। अनि 500 रुपियाँ मिलाउनु सक्छ अरे क्या मलाई, मान्छे 10 रुपियाँ मिलाउनु सकेको छैन, 500 रुपियाँ, 500 कहाँबाट ल्याउने मैले। अनि मैले यस्तो याद गरेँ क्या होइन। अनि त्यो मान्छेले के भन्यो भने तिम्रो 500 रुपियाँ चाहिँ तिम्रै लागि हो, कटु सटु किन्नुपर्छ, अन्डरवेयरहरू रिहाबमा जाँदाखेरि होइन, ब्रस स्रस मन्जनहरू किन्नुपर्छ, साबुनहरू किन्नुपर्छ, 10 दिनसम्म दिँदैन, 10 दिनपछि दिन्छ रिहाबले भनेपछि 500 रुपियाँ कसले दिन्छ त? यस्तो हेरेँ दिमाग घुमाएको, यो पृथ्वी ब्रह्माण्डमा कसले दिन्छ 500 रुपियाँ, कोही छैन क्या। ठ्याक्क मेरो आमा याद आयो क्या, मेरो आमाले एकचोटि मलाई रिहाब लान्ला भनेर महालक्ष्मी स्थानमा लगेको थियो क्या, भरे त्यो मेन्टल रिहाब रहेछ क्या, त्यहाँ पनि दिनको 1000 रे, महिनाको 30,000। मेरो आमाले कसरी त्यो तरकारी बेचेर 30,000 तिर्छ यार, सक्दैन भनेर ल्यायो क्या।
ओ
अनि मलाई ठ्याक्कै याद आयो, मेरो आमाले त मलाई ट्राई गरेको थियो, 30,000 भनेर महँगो भएको थियो, 500 त दिन्छ कि रिहाबमा फ्रीमा जाँदैछु भनेपछि। अनि मैले प्रेमलाई भने जाउँ मेरो आमालाई भेटौँ, मेरो आमाले दिन्छ भनेर गएँ। मेरो आमाले मैले भने त पत्याउँदैन, 10 रुपियाँमा होइन तँलाई दिन्छु तेरो हिजोको ह्याङओभर उतार्न भन्थ्यो मेरो आमाले होइन।
त कसो थाहा भयो मेरो आमाले भन्दा, थाहा हुँदैन तँलाई जडिया भन्थ्यो आमाले। अनि 10 रुपियाँ दिन्छ कि 500 रुपियाँ दिन्छ कि भनेर गएँ। लगनखेल तरकारी बजारमा मेरो आमा पसल थियो। गएपछि अनि मम्मी म त रिहाब जान लाग्यो, सुधार केन्द्र यस्तो यस्तो, सुधार केन्द्र चाहिँ भन्दैन, रिहाबै भन्थ्यो त्यतिखेर। अनि उहाँसँग जान लाग्यो, उहाँ चाहिँ मेरो साथी हो, उसले मलाई लान लाग्यो, ल तपाईँ कुरा गर्नु भनेर प्रेमलाई भिडाइदिएँ कि। अनि प्रेमले सम्झायो के के भन्यो होइन। अनि मेरो आमा त अग्री भयो कि। अनि मेरो आमाले ल मेरो छोरा सुध्रिन्छ भने म 500 रुपियाँ खोजेर दिन्छु, मेरो आमासँग रहन्छ क्या। अनि छिमेकी साथीहरूसँग खोजेर 500 रुपियाँ ल्याएर दियो क्या। अनि ठक्क हामीलाई बसमा चढाउन आयो नि त, लगनखेल बस पार्कको बुढानीलकण्ठ जाने। अनि मेरो आमा पुरा रुइरहेको क्या। अनि मैले यस्तो आँसु पुछिदिएँ कि आमा तिमी नरो, अब यो तिम्रो अन्तिम आँसु हो, अबदेखि म रुँदिनँ, पुरा नाटकी के। अनि आँसु पुछेर म गएँ क्या रिहाब होइन। साँच्चीको त्यो अन्तिम आँसु थियो कि मेरो आमाको लागि। त्यहाँदेखि अहिलेसम्म रुवाएको छैन क्या होइन। अनि गएँ, अनि बाटोमा जाँदा जाँदा त्यो प्रेमले के भन्छ, तिमीलाई खान मन लागेको छ भन्यो क्या। अनि मैले के सोचेँ भने बच्चा बेला मैले राजकुमार दिक्पालको कथा सुने होइन, यसले पनि मलाई परीक्षा लिइरहेछ, खान मन लागेको छ भने यसले मलाई अहिले बसमा उतार्छ जस्तो लाग्यो, खान त मन लागेको छ क्या, किन मन नलाग्यो, खोजेर हिँडिरहेको, त्यही पनि मैले छैन भने क्या होइन। अनि खान मन लागेको छ भने भन है भन्छ मलाई फेरि होइन। यसले मलाई खान मन लागेको छ भने त स्योर उतार्छ, रिहाब लाँदैन यसले भनेर मैले भनेन। त्यो लास्ट रिजर्भेसन कुरा मलाई थाहै थिएन क्या, किन रिहाब कहिले पनि गएको थिएन। अनि गइरहेको थियो, अनि यस्तो सोच्न न यसले साँच्चीकै भने हो कि भनेर, प्रेम रिहाबमा पनि खाएर जानु मिल्छ भने, किनभने त्यो त सुध्रिने ठाउँ हो नि त, मिल्छ, अन्तिमचोटि सम्झेर खाने भए मिल्छ अरे क्या। साँच्चै हो र भने मलाई विश्वासै लागेको छैन क्या अब, किनभने मलाई केही थाहै छैन रिहाबको बारेमा, कहिले गएकै थिएन रिहाब पनि। साँच्चै हो र भने हो हो, त्यसले भनेपछि अलिकति हो जस्तो लाग्यो कि मलाई, हो र मिल्छ भने त खाइदिउँ न यार भने, मिल्दैन भने चाहिँ नखाऊ है मलाई, मलाई फेरि खाने भन्दा सुध्रिने इच्छा बढी छ भने क्या मैले। होइन होइन मिल्छ तिमी चिन्ता नगर, साँच्चै हो रियल हो भने हो अरे। अनि ठक्क इटालटार भन्ने ठाउँ आयो क्या, बुढानीलकण्ठ ओर्ल्यो है, सरी अलिकति टाइम लिनु, एकदमै यो मेन स्टोरी हो क्या मेरो लाइफको होइन।
ठिक छ, ठिक छ।
अनि ठक्क इटालटार भन्ने ठाउँ आयो, अनि त्यहाँबाट लेफ्टमा ओर्लेर गयो क्या। अनि त्यहाँ एउटा किराना पसल जस्तो थियो कि, त्यो चाहिँ रामदाई भन्ने के राज भनेर चलाउँथ्यो, राजु हो क्या उहाँको नाम चाहिँ। त्यो चाहिँ जमानाको जङ्गी हो क्या फेरि पाटनको, मैले त त्यसलाई चिनेन, त्यो त मोटाएर यहाँ चेन्ज भइसकेको रहेछ। अनि ठक्क गयो, अनि ल एक क्वार्टर देऊ विनोदलाई भनेर एक क्वार्टर मगाएँ मैले, सर्ट घाँटै खाइदिएँ क्या मैले, एक क्वार्टर त केही न केही होइन, एक एक माना खाने, दुई दुई माना, 10 माना खाने, कति खाने खाने होइन, नाकले भुइँमा नसोचेको खाने मान्छेले एक क्वार्टर जाब होइन, घाट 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 खाइदिएँ क्या मैले, बिना पानी खाने फेरि म, यस्तो औँला चोबेर आगो बल्ला छ कि छैन कडा मात्रै खाने मान्छे कि म, नरम नखाने, नरम खाए चाहिँ बान्ता हुने मलाई, त्यस्तो जडे हो कि म, किनभने हेभी ड्रग्स खाने मान्छे हो नि त, त्यो जाब रक्सी सक्सी केही पनि होइन। अनि खाएँ, अनि त्यो मान्छेले मलाई यस्तो अरे विनोदलाई, त्यो राजले के, राजु दाइले, ओ भाइ तिमीले मलाई चिन्यौ अरे क्या? अँ चिनेन, को तपाईँ? म ठगराज के त अरे। ओहो ठगराज, ठगराज भने चाहिँ त्यहाँको अब एकदमै त्यो ठग के, अब नामै ठगराज होइन, जङ्गी होइन एकदमै। अनि त्यसलाई मैले जमाना पिटाएको थिएँ कि, म त्यतिखेर सामान खाने त्यो चाहिँ जङ्गी घोस्ने थियो, म चाहिँ भर्खर जोइन सोइन गोटीसोटी मात्र खान थाल्यो होला, त्यसले के कुरामा खिची गरेर मैले त्यसलाई पिटाएको थिएँ। ओहो त्यो त दुब्लो दुब्लो हड्डी, त्यो हड्डी र छाला मात्र थियो त्यतिखेर, अहिले त मोटाएर अहिले मलाई पिट्ने भयो भने जस्तो सोचेँ क्या, त्यसले मेरो साइकोलोजी बुझ्यो क्या होइन। धर्न नमान म तिमीलाई पिट्दैन अरे क्या, म अब सुध्रिसक्यो, म त चेन्ज भइसक्यो भाइ रिहाब आएर अरे। वाह what a man यार, रिहाबपछि त क्या चेन्ज हुँदो रहेछ, मलाई झन् कन्फिडेन्ट आयो क्या, म पनि अब सुध्रिन्छु भने जस्तो। अनि गयो त्यहाँपछि पैसा तिर्यो, अनि ब्रस मन्जनहरू किन्यो, गयो गेटमा होइन। अनि गेट बाहिर लेखाएको थियो कि, प्रेम दाइले देखायो कि कृपया आफ्नो अहङ्कार गेट बाहिर छोडी पाल्नु होला भने। म फेरि साइको, त्यो बेला मैले शिवानन्द भन्ने बाबा हुनुहुन्छ कि एउटा मोटे हुनुहुन्छ, तपाईँले शिवयोग भनेर हेर्नुभयो भने आउँछ, उहाँको त्यो फिलोसफीहरू हेरिरहेको थिएँ। अनि उहाँले चाहिँ स्क्यानिङ भन्ने सिकाउनुहुन्थ्यो कि यस्तो फ्याल्ने रे कि इनर्जीहरू, नेगेटिभ इनर्जी। अनि मैले पनि पुरा आफ्नो अहङ्कार यस्तो गरेर साइको साइको भइसकेको थिएँ नि त, खाँदा खाँदा पुरा फ्यालेँ कि आफ्नो अहङ्कार बाहिर आइज, बाहिर जान, म चाहिँ फुल्ली सरेन्डर गरेर गएँ नि त। तर सरेन्डर भनेर चाहिँ थाहा थिएन, तर अहङ्कार फ्याल्नु भने चाहिँ फ्याल्ने क्या मैले चाहिँ साइको अब होइन। गएँ भित्र गएँ, गेटभित्र छिरेँ, ठ्याक्क 4 बजेर रहेछ, हेड काउन्ट सकाएर रहेछ क्या। अनि गिटार थियो त्यहाँ होइन, हेड काउन्ट पछि त गिटार बजाउनु पाउँदैछ। अनि मैले चाहिँ गिटार ल जाने बित्तिकै हे बाला अनुहारमा बुकुनी हातैमा बेलौती कलेज जान ब्यालो भयो हेर्न जाउँ हिँडो बारङ्गी भनेर पुरा गीत गाइदिएँ गिटार बजाएर, हे बाला भन्ने गीत। त्यहाँबाट मेरो नामै हे बाला क्या, भोलिपल्ट ओ त्यो हे बालालाई बोला भन्छ क्या जसले पनि, त्यहाँबाट मेरो नामै बाला क्या अहिले रिहाबमा रिकभरीमा चाहिँ मलाई बाला भनेर चिन्छ क्या सबैले। अनि गयो 10 दिन त थाहै भएन है, औषधि दिँदो रहेछ डिटोक्सिफिकेसनको, झ्याप हुने, अनि कहिले उठ्ने कहिले सुत्ने थाहै छैन। अनि 10 दिन पछाडि अघि भने नि स्टोरी त्यसरी सुरु भयो। अनि 2 महिना 3 महिना भएपछि त्यो स्टेप वर्कआउट भन्ने प्रोग्राम हुँदो रहेछ त्यहाँ, 12 स्टेप। त्यसले चाहिँ मलाई चार्ज हान्यो कि ओहो यो रहेछ मेन त औषधि होइन एडिक्टको लागि भनेर, त्यसमा फुल्ली। अनि मैले 2.5 महिनामा बेस्ट स्टेप वर्कआउट भनेर त्यो पुरस्कार पनि पाएको थिएँ क्या।
ए।
अनि मलाई चाहिँ थाहा भयो कि यो प्रोग्राममा लागेपछि चाहिँ म सुध्रिने रहेछु भनेर क्या।
अनि त्यसरी मेरो 3 महिना 90 दिन कट्यो। त्यो बेला चाहिँ 90 डेज 90 मिटिङ भन्ने प्रोग्राम थियो। 90 दिन कटेपछि मलाई डिस्चार्ज गरिदियो कि। डिस्चार्ज गर्यो तर डर लाग्थ्यो। अनि मैले अघि भने त्यो उसको कुरा होइन, बाहिर डिस्चार्ज भएर गएपछि अनि त्यस्तै चेन्ज भयो है। अनि त्यो 10 रुपियाँ माग्ने मान्छे हो कि म है। अनि अहिले आज आएर चाहिँ अब म पनि यो करोडपति भइसकेँ कि होइन। घर बनाएँ होइन, बुवा आमाको लागि जग्गा किनेँ होइन, गर्लफ्रेन्डले छोडेर गएको थियो, बिहे गरेँ होइन, बच्चा छ होइन, 9 वर्षको मेरो छोरी छ होइन, अनि ब्युटिफुल वाइफ छ होइन। So it's a success story जस्तो लाग्छ कि। अनि म जस्तो त्यो सडकमा हिँडेर होइन, धुलो मैलो खाएर त्यसरी मरिसकेको मान्छे, मर्न खोजेको मान्छे हो नि त, घिनलाग्दो मान्छे, त्यो निराशवादी मान्छे होइन। अनि आजको दिनमा आश लाग्दो मान्छे भएको छु कि मैले कति केटाहरूलाई अब हेल्प गर्छु, सहयोग गर्छु, कतिलाई स्ट्रिटमा भेट्यो भने रियाब लगिदिन्छु, मैले तिर्दिन्छु कि कहिलेकाहीँ पैसा। कोही भित्र इन हाउसमै बसेको, रियाबमा बसेको केटाहरू पनि कन्भेन्सन जान चाहन्छ, कहीँ मिटिङ जान चाहन्छ, म सपोर्ट गर्छु कि तिनीहरूलाई होइन। आजको दिनमा मसँग सबै चिज छ कि, भगवान्का दिया सब कुछ होइन। दुईवटा अफिस छ, तिनवटा अफिस छ मेरो, पोखरामा पनि थियो, अस्ति पोहोर क्लोज गर्दै त्यो चाहिँ एउटा दाइलाई दिएँ होइन। अनि अहिले पाटनमा अफिस छ मेरो होइन, ठमेलमा अफिस छ होइन। सब चिज छ कि, स्टोरी अफ सक्सेस जस्तो लाग्छ कि। अनि it's all possible. किन भन्दाखेरि मलाई त्यो रियाबले चाहिँ हात दियो के, त्यो प्रेम दाइले मलाई हात दियो के, त्यो रियाब चाहिँ मेरो मन्दिर हो क्या, अनि त्यो प्रेम दाइ चाहिँ मेरो भगवान् हो क्या है। अनि त्यहाँ रियाबमा भएको सम्पूर्ण स्टाफहरू मेरो भगवान्हरू हो क्या तिनीहरू, त्यो डाइरेक्टर पनि मेरो भगवान् हो क्या, ब्रह्मा हो क्या, मेरो लागि क्रिएट गरेको थियो क्या रियाब होइन। त्यही भएर म आजको दिनमा यहाँ छु क्या है। अनि it's all possible के। अनि हाम्रो समाजमा जति पनि एडिक्टहरू छ, जति पनि जङ्कीहरू छ, जति पनि अल्कोहलिकहरू छ, जङ्की मात्र होइन कि अल्कोहलिक पनि एडिक्ट छ क्या संसारमा होइन। अनि हाम्रो समाजमा तिनीहरूलाई पनि हामीले सर्टेन ट्रिटमेन्टहरू दिएर, सर्टेन प्रोग्रामहरू दिएर होइन, होप एन्ड करेज दिएर चाहिँ they can be back to society कि। अनि तिनीहरू चाहिँ झन् प्रोडक्टिभ मेम्बर भन्छ कि। आजको दिनमा हेर्नु है, म एडिक्ट मान्छे होइन, 10 रुपियाँ पनि कसैले दिँदैन थियो। मेरो साथीहरू म छेउमा गएपछि जुरुक्क उठेर हिँड्थ्यो कि, आयो मुला जडिया भनेर हिँड्थ्यो कि होइन। अनि 10 रुपियाँ लिएन भने दिँदैन थियो क्या तिनीहरूले, मुख छाडेर गाली गरेर पठाउँथ्यो कि मलाई। त्यो स्टोरी अफ सक्सेस किन भयो भन्दाखेरि it's all possible because of the program के होइन। अनि त्यो एडिक्टलाई चाहिँ एउटा समाजले हुन्छ कि, एउटा देशले हुन्छ कि, सरकारले हुन्छ कि, कसले सकिन्छ त्यसले चाहिँ हात दिनुपर्छ। अनि आजको दिनमा म प्रोडक्टिभ मेम्बर हो समाजको। किन भन्दाखेरि मेरो आजको दिनमा हेर्नु संसारभरि विद्यार्थी छ। म साउन्ड हिलिङ गर्छु होइन, सिङ्गिङ बल थेरापी सिकाउँछु संसारलाई होइन। 2012देखि मैले सुरु गरेको। अनि संसारभरि विद्यार्थी छ हेर्नु मेरो है, Italy, Spain, Europe, America, Canada, Australia, हङकङै म गएँ होइन। म दुबईको भिसा नलागेको मान्छे हो कि। म सेक्युरिटी गार्डमा मेरो आमाले रियाबबाट निक्लेपछि दुबई जा भनेर बोलाएको हो कि मलाई खास। अनि सेक्युरिटी गार्ड ट्रेनिङ सेनिङ गरेर होइन, इन्टरभ्यू गएँ, पास भएँ होइन। अनि हेल्थ चेकअपमा जाँदाखेरि हेपाटाइटिस सी देखायो क्या। प्रायः जस्तो 95% एडिक्टहरूलाई हेपाटाइटिस सी हुँदो रहेछ, मलाई थाहा थिएन। अनि पुरा डिप्रेस के म, दुबईको भिसा रिजेक्ट भयो, हेपाटाइटिस लागेको मान्छे पठाउँदैन रहेछ, डिप्रेस भयो। फेरि रियाब गएँ, काउन्सिलरले ए मलाई पनि छ भन्यो क्या, यसलाई पनि छ भन्यो क्या, सबै जङ्कीहरूलाई हुन्छ भने, ए हो र भने चाहिँ अलिक मलाई पनि छ यसलाई पनि छ भने चाहिँ अलिकति करेज आउँदो रहेछ नि त। तर वास्तवमा मेरो काउन्सिलर रहेनछ क्या, नभए पनि उसले मलाई पनि छ भने मलाई होप एन्ड करेज दिनुको लागि भनेर रहेछ। अनि त्यस्तो मान्छे मेरो फर्स्ट भिसा जापानको लाग्यो क्या 2014मा होइन। मेरो वाइफै जापानिज हो क्या। अनि म 2014मा जापान गएको हो क्या। दुबईको भिसा नलागेको मान्छेको जापानको भिसा लाग्यो क्या।
राम्रो हुनु रहेछ नि त।
होइन त, there is always, if there is not good there is always better भन्थ्यो कि मेरो साथीले। अहिले त्यो साथी स्विजरल्यान्डमा छ होइन, त्यसको पनि वाइफ स्विस हो क्या। मेरो गाइड गर्ने साथीहरू सबैको वाइफ विदेशी के, मेरो पनि वाइफ विदेशी के होइन। अनि सेकेन्ड टाइम म 2015मा जापान गएको क्या, 2018मा हङकङ गएको हो क्या, 2019मा म फिलिपिन्स गएको हो क्या, 2019मा थाइल्यान्ड गएको क्या। म फेरि प्रोफेसनल ट्रेनिङ गराउनु मल्टिपल इन्ट्री भिजामा गएको क्या म, हङकङ सङकङ होइन होइन। जापान त मेरो ससुराली हो यार, मेरो रेजिडेन्स कार्ड छ जापानको होइन। त्यो पनि म छोडेर आएको कि मलाई चाहिँ नेपाल एकदम मनपर्छ होइन, बस्नुको लागि चाहिँ म नेपालै रोज्छु कि होइन।
पऱ्यो त्यो
म विदेश भनेपछि त भारत पनि जाँदिनँ भन्ने त्यो डायलग छ नि कबड्डी फिल्ममा दयाहाङ राईको होइन, म एकदम फ्यान हो कि दया दाईको। अनि म पनि विदेश भनेपछि बस्नै मन लाग्दैन कि, म जाने आउने चाहिँ गरिरहेको छु होइन, देश विदेश घुम्छु आजको दिनमा हेर्नु होइन। It's all possible because of recovery यार होइन। यो समाज, यो देश, यो सरकारले चाहिँ त्यो एडिक्टहरूलाई चाहिँ त्यो हात दिनुपर्छ जस्तो लाग्छ।
त्यो वातावरण बनाइदिनुपर्छ र त्यो अभिभावकत्व निभाउनुपर्छ।
हजुर।
र हामीले पनि एज अ कम्युनिटीको मेम्बर कहीँ न केही रूपमा कन्ट्रिब्युट गर्नै पर्छ, सकेको जस्तो, जति बुझेको छ, जति जानेको छ त्यो हिसाबमा होइन। अब फाइनेन्सियल्ली भन्ने कुरा नै हुँदैन, हरेक तर्फबाट गर्न सकिन्छ नि त कन्ट्रिब्युसन भन्ने कुरा त। अब फेरि रेगुलर लाइफमा चाहिँ कन्ट्रिब्युसन भन्ने बित्तिकै ए पैसा भन्ने बुझ्छ होइन, तर धेरै कुराहरू हो।
होइन नि, त्यो होइन नि, मोरली सपोर्ट हेर्नु न एउटा। मलाई देखेर कति मान्छे रियाब गयो यार। मेरो साथीहरू सफरिङमा जो थियो नि, म रियाबबाट आएपछि त्यो 2 वर्ष पछाडि मलाई पनि लैजा नि यार, म तँसँग हिँड्छु नि यार भन्थ्यो। जब कि त्यो साथीहरू म सफरिङ भन्दा उता जा भन्थ्यो कि मलाई।
हो।
पछि म रिकभरीमा आएपछि तिनीहरू स्टिल सफरिङमा थियो क्या।
अनि विनोद मलाई पनि तँसँग हिँड्न दिएन यार, एकछिन भयो नि तेरो छेउमा बस्नु दिएन यार भन्थ्यो क्या। त्यो भाइब्स हेर्नु न, हाम्रो रियाबमा चाहिँ 12 स्टेपमा के भन्छ नि, क्यारिङ the message भन्छ क्या।
हो, हुन्छ, हो हो हो
11 स्टेपको कुराहरू चाहिँ ल तपाईँलाई त थाहा होला स्टेपहरू होइन। अनि 11 स्टेपमा चाहिँ के भनेछ भन्दा चाहिँ ध्यान र प्रार्थनाद्वारा हामी चाहिँ आफ्नो समझदारीको उच्च शक्तिसँग सम्पर्क राख्ने प्रयास गरौँ भनेको छ क्या।
हो,
जस्तै हामीले प्र्याक्टिस गर्छौँ, जुन हजुरले भन्नु अघि विपासना होइन, म ओशोको ध्यान गर्छु होइन, विपासना पनि गरेको मैले, तर एउटा हुन्छ नि त आफ्नो आफ्नो कनेक्ट हुन्छ नि त, कुन चाहिँ ध्यानसँग तपाईँ, ओशोको प्रायः ध्यानहरू एक्टिभ छ, प्यासिभ पनि छ होइन, तर एक्टिभ ध्यानहरू धेरै छ कि, किनभने ओशोले चाहिँ यो जेट युगको जमानामा चाहिँ त्यो पुरानो प्यासिभ ध्यानले काम छैन, त्यही भएर एक्टिभ चाहिन्छ, तुरुन्तै अहिले चाहिन्छ रिजल्ट भनेर 1 घन्टामै रिजल्ट चाहिन्छ भनेर त्यो एक्टिभ मेडिटेसनहरू बनाउनु भयो।
कनेक्सनको कुराहरू यो हो, हो,
तर it doesn't mean that सबैलाई त्यो एक्टिभ मेडिटेसन काम लाग्छ भन्ने छैन।
हजुर,
म सबै कुरा चाहिँ ओशोसँगै सहमत हुन्छु भन्ने पनि छैन कि, किन जहाँ तपाईँको प्रेम छ, जहाँ तपाईँको होइन माया छ नि, त्यहाँनिर त्यो विरोध पनि हुनुपर्छ क्या, मन नपरेको कुरा होइन भने पनि भन्न सक्नुपर्छ क्या।
या
म आफ्नै गुरुको पनि कहिलेकाहीँ अगेन्स्टमा बस्छु क्या, म सक्छु क्या म, तर त्यसको मतलब त्यो होइन कि म उहाँलाई प्रेमै गर्दिनँ, म उहाँलाई सम्मान गर्दिनँ भनेको होइन, म उहाँलाई भयङ्कर प्रेम गर्छु कि होइन र।
पऱ्यो, करेक्ट,
त्यही भएर चाहिँ मलाई विपासनाको कति त्यो आनापाना भन्छ नि जुन सुरुको, त्यो म मजाको लाग्छ मलाई होइन। अनि जुन शरीरको सेन्सेसन हेर्ने कुराहरू छ विपासनामा, त्यो कुराहरू सही लाग्छ मलाई होइन र। भने जस्तै प्रोग्राममा पनि धेरै हाम्रो प्रोग्राम जस्ट फर टुडे भन्छ होइन, अनि इन्काउन्टर छ, कसैको रिपोर्ट क्लियर छ, कसैको के छ, कसैको भाँडा माझेर ठिक भएको छ होइन। अनि 12 स्टेपमा चाहिँ दुईवटा मलाई एकदम मनपर्ने स्टेपहरू, 11 स्टेप र 12 स्टेप भन्छ क्या। 11 स्टेपमा चाहिँ ध्यान र प्रार्थनाबाट भगवान्लाई सम्पर्क राख्ने भयो। अनि 12 स्टेपमा चाहिँ के भनेको छ भने क्यारिङ the message भनेको छ, यो ध्यान र प्रार्थनाको फलस्वरूप हामीलाई आध्यात्मिक जागरण भयो र हामीले यो मेसेज चाहिँ अरूसँग पुर्याउने प्रयास गऱ्यौँ भनेको छ नि त, क्यारिङ the message. तर म चाहिँ क्यारिङ the मेसेजमा विश्वास गर्दिनँ कि, फेरि म 12 स्टेप विश्वास गर्छु, रेस्पेक्ट गर्छु होइन, तर म चाहिँ बिङ अ मेसेजमा विश्वास गर्छु क्या। मैले आजको दिनमा मेसेज चाहिँ खतरा लिएर गएँ होइन, तपाईँ डी घिसिङजी होइन, अनि डी घिसिङजी म चाहिँ खतरा मान्छे हो भनेर मैले बोल्न चाहिँ खतरा बोलेँ होइन, मेरो सफलताको स्टोरी पनि सुनाएँ, तर मैले गर्ने बेला चाहिँ नराम्रो काम गरिरहेको छु भने तपाईँले मैले बोलेको सुन्नुहुन्न नि त, मैले त गरेको सुन्नुहुन्छ।
या
मैले मेरो बुवालाई हेरेर सिक्ने हो नि त। मेरो बुवाले मलाई जति काउन्सिलिङ गरे पनि, मेरो बुवाले जति वर्णन गरे पनि, बुवाले गरेको व्यवहार त अर्कै छ भने त मैले त बुवाले बोलेको भन्दा पनि बुवाले गरेको व्यवहार हेर्छु नि त।
या हो।
मेरो फर्स्ट टिचर त उहाँ हो नि त। मेरो बाउ चाहिँ रक्सी खाएर आमा कुट्ने होइन, अनि बाउले चाहिँ छोरा रक्सी खानु हुँदैन है, आमा कुट्नु हुँदैन है, बुढी कुट्नु हुँदैन भनेर बुझाएको म बुझ्छु त, बुझ्दिनँ नि त।
हाम्रो समाजको एउटा प्रमुख चुनौती मलाई यही लाग्छ, किनभने मेरो छोरा मेरो सन्तान राम्रो मान्छे बनिदिनुपर्छ अनि सिकाउँदा पनि मैले राम्रै सिकाउने। एकदम साधारण कुरा गर्छु म, चाट खानुहुन्न, रक्सी खानुहुन्न, चुरोट खानुहुन्न, आमालाई सत्कार गर्नुपर्छ, दिदीबहिनीलाई सम्मान गर्नुपर्छ। अनि बाउ चुरोट पनि तानिरहेछ, रक्सी पनि तानिरहेछ, आमासँग झगडा पनि गरिरहेछ, अनि भन्न खोजेको के हो भन्ने जस्तो कन्फ्युजन हुन्छ कि यहाँ त होइन।
कन्फ्युजन के
झनै अब अलिकति समयको अभावको कारणले गर्दाखेरि हामी कार्यक्रमको अन्त अन्ततिर छौँ भनौँ होइन।
अभाव। हजुर
अब म तपाईँलाई एउटा अन्तिम प्रश्न राख्न चाहेँ र त्यसपछि तपाईँले हाम्रो समाजलाई, हाम्रो युवा साथीभाइहरूलाई के मेसेज दिनुहुन्छ त्यो पनि छोडिदिनुहोस्। एउटा अन्तिम प्रश्न के रह्यो भने, अब यसरी हिँडिरहेको ए ताण्डव मचाएर कहिले 10 रुपियाँ माग्दै होइन, कहिले ए भगवान् मलाई मुक्ति दिए, किन मुक्ति दिएन, म रोडमै कठ्याङ्ग्रेर मरे पनि हुन्थेँ, किचेर मारिदिए पनि हुन्थे, होइन मेरो लागि मर्न सुटेबल चाहिँ लगनखेल होइन, एकान्त कुरातिर चाहिँ हो भनेर त्यो भावना, त्यो धारणा, त्यो विचार बोकेर हिँड्ने युवा जो चाहिँ नसामा तल्लीन थियो कुनै समय, कुन पोइन्टले अथवा कुन घटनाले होइन तपाईँलाई त्यो धरातलमा उभायो जहाँ तपाईँलाई लाग्यो ओहो सो प्रेमको यात्रा सुरु गर्नुपर्छ, म त अल्मलिएछु होइन, अब त्यो अघि स्वार्थीको कुरा आयो नि, अब सोलाई चिनेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने पोइन्टमा कसरी पुग्नुभयो?
हजुर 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 हजुर
त्यसैपछि तपाईँको अध्यात्मतिरको पनि पक्कै पनि त्यसरी नै सुरु भएको हुनुपर्छ होइन।
हजुर।
र जाँदा जाँदै हाम्रो युवा साथीहरूलाई जो सफरिङमा हुनुहुन्छ, जो रिकभरीमा हुनुहुन्छ र उहाँको अभिभावकलाई पनि समाजलाई पनि के मेसेज दिन चाहनुहुन्छ त्यो थोरै छोटकरीमा बताइदिनुहोस्।
अनेस्टली स्पिकिङ होइन, मैले अघि नै पनि भने त्यो बल्छीमा अल्झेको माछाको जस्तो अवस्था थियो कि मेरो। एडिक्सनको जन्जालमा यसरी जकडिएको थियो कि मैले चाहेर पनि त्यसलाई छोड्नै सक्दिनँ कि। मेरो एउटा पोखराको साथी आउँथ्यो कि टाइम टाइममा, त्यसले भन्थ्यो कि मैले त नसालाई छोडेको, नसाले मलाई छोडेन भन्थ्यो कि।
होइन। मैले त्यस्तो कुरा चाहिँ बेकार लाग्थ्यो कि सुरु सुरुमा, किनभने म एडिक्सनमा फसेको थिइनँ नि त। मलाई यस्तो जहिले चाहे पनि छोड्न सक्छु जस्तो लाग्थ्यो। तर जब डिपमा फसेँ नि, चाहेर पनि सकिएन के। मैले आमा कसम, बाउ कसम, भगवान् कसम त कति खाएँ खाएँ। बेलुका होइन यति गाँजा लगेर शिवलिङ्गमा कुमेश्वरमा चढाउँथेँ होइन, भगवान् भोलिदेखि म खाँदिनँ भगवान् कसम भनेर चढाउँथेँ। बिहान 4 बजे गएर न हिजो मैले फालेको त्यो चढाएको गाँजा कसैले लग्यो भने टिप्नु जान्थेँ कि म। आमाले मलाई बिहान अफिस पसल जाने बेलामा मलाई कहिलेकाहीँ घरमा डिटोक्सिफिकेसन गराउनुहुन्थ्यो कि आमाले, त घरै बस, तँलाई खाजा खा यो खा भनेर पैसा दिनुहुन्थ्यो। अनि ल आमाको कसम खा म खाँदिनँ भनेर भन्नुहुन्थ्यो क्या। मलाई जब कि थाहा छ कि मैले सक्दैन क्या आमाको कसम खाएर के, मेरो हात खुट्टाले माग्छ कि हात खुट्टा काम छ के, तर पनि मैले आमाको लागि छ नि म खाँदिनँ भनेर ल साँच्चीकै भनेर आमाको कसम खान्थेँ कि मैले होइन। अनि म थामेर बस्थेँ कि होइन, 9 बजे बिहान थामेँ, 10 बजे, 11 बजे, 12 बजे, 1 बजे थाम्यो होइन, 2 बजे, 3 बजे, 4 बजीसम्म पनि थाम्यो कि। 5 बज्न आएपछि सूर्य अस्त पन्जाबी मस्त भने जस्तो होइन, मुटु काम्न थाल्यो, अब म मरेँ अब। अनि मैले के सोच्थेँ नि, यो कसम भनेको बरु तोडिदिउँला, मऱ्यो भने त कसरी तोडौँला होइन भनेर म गएर त्यो आमाले जुन 10-20 रुपियाँ दिएको हुन्थ्यो खाजा खानलाई, त्यो पैसा लिएर सिधै भट्टीमा गएर एक गिलास खाएर चुप्प लाएर नखाए जस्तो गरेर बस्थेँ कि म। भनेको मतलब मैले चाहेर पनि सकेको थिइनँ यार। म कसरी त्यो सुध्रिन पुगेँ भन्दाखेरि चाहना चाहिँ थियो हेर्नु होइन, म सफरिङमा छु भनेर रियलाइज भइसकेको थियो। अनि म I'm not in the right track भनेर पनि रियलाइज भइसक्यो। जसलाई पनि हुन्छ हेर्नु, जुनै जङ्गीलाई पनि गएर सोध्नु होइन, त्यसलाई गिल्ट हुन्छ क्या, किनभने त्यो समाजले चाहेको जस्तो, त्यो बाबुआमाले चाहेको जस्तो व्यक्ति बन्न सकिरहेको छैन क्या होइन र। बन्ने चाहना चाहिँ हुन्छ तर सकिरहेको हुँदैन नि त। म चाहिँ कसरी उम्केँ भने त्यो प्रेम दाईले भन्यो नि, उहाँले उम्काएको हो क्या। म बल्छीमा परेको माछालाई चाहिँ कसैले आएर त्यो डिस्कभरीमा नेसनल जोग्राफीमा देखाउँछ नि, हुक निकालेर पठाइदिन्छ नि, त्यस्तै गरेको हो क्या मलाई चाहिँ यार। अनि त्यो कसरी पोसिबल भन्दाखेरि त्यो चाहिँ युएनले फन्डिङ गरेर पोसिबल हो नि त। रियाब त त्यतिकै रियाबले त फ्रीमा पठाउँदैन, किनभने उसले त दाना पानी त खुवाउनु पऱ्यो त। त्यही युएनले गरेको ठाउँमा चाहिँ हाम्रो गभर्मेन्टले रियाबलाई फन्डिङ गर्ने हो भने चाहिँ रियाबले त्यसरी मान्छेहरू पठाएर त्यो हुक लागेको माछाहरूलाई निकालेको जस्तै त्यो सफरिङमा भएको मान्छेहरूलाई निकाल्न सक्छ क्या। जबकि चाहना सबैलाई हुन्छ क्या होइन र, सुध्रिने चाहना जसलाई पनि हुन्छ नि। फर्स्ट आउनु कसलाई मन लाग्दैन र, स्कुलमा आउनु मन लाग्छ नि त, तर भ्याउँदैन, फेल हुन्छ होइन र। त्यस्तो कुरा हो। त्यो म चाहिँ लक्की ठान्छु आफूले आफूलाई, मैले प्रयास गर्दा नसकेको, लक्कीली भगवान्ले हात थामिदिएको भन्छ नि त, मलाई भगवान्ले हात थामिदिएको हो कि, दूत पठाइदिएको हो कि मलाई।
भगवान्ले दूत पठाइदिनु भयो।
अनि त्यो मेसेन्जर, अनि त्यो झिनो आशा चाहिँ कसरी पलायो भन्नुभयो नि तपाईँले। त्यो मान्छे जब कि प्रेम दाई, मैले भने नि उहाँ साथी हो पहिला होइन, सिनियर दाई नै हो, तर पनि हामी साथी जस्तो एकै ठाउँमा खाने भएर त्यो खत्तम लाग्थ्यो कि त्यो दाई मलाई। तर उहाँ त सुध्रेर कति राम्रो मान्छे भयो। अहिले पनि त्यो दाई हुनुहुन्छ होइन, मङ्गल बजारमा हुनुहुन्छ, अहिले पनि गाइड गर्नुहुन्छ त्यो दाई। कुनै दिन पाटन जानु भने लोकल गाइडहरू हुन्छ त्यहाँ दरबार स्क्वायर एरियामा, प्रेम मातलानी भनेको को भनेर सोध्नु, जसले पनि चिनाइदिन्छ दाइलाई होइन, गएर सोध्नु उहाँलाई होइन। उहाँ खतम लाग्थ्यो कि मलाई, मलाई मात्र होइन सम्पूर्ण मेरो केटाहरूलाई उहाँ खतम लाग्थ्यो। तर त्यो दाइ यस्तो दामी भएको पछि अहिले पनि यस्तो दामी हुनुहुन्छ त्यो दाइ। अस्ति भर्खर भेटेको थिएँ म पाटन जाँदाखेरि होइन, मेरो भगवान् हो क्या उहाँ। म अहिले पनि ग्रेटिट्युड दिन्छु दाइलाई, एटिट्युड अफ ग्रेटिट्युड के होइन। अनि त्यो मान्छेले मलाई सुधारेको, अनि त्यो मान्छे सुध्रेको देखेर त्यहाँबाट मेरो झिनो आशा पलाएको हो कि यस्तो खतम मान्छे त सुध्रियो भनेपछि म पनि सुध्रिन्छु क्या भनेर।
यस,
रोल मोडल भनेकै त्यही हो क्या, क्यारिङ the message भनेकै त्यही हो।
हो,
उहाँले यदि विनोद रियाब गरेर राम्रो हुन्छ भनेर भने भए म पत्याउँदैन थिएँ कि, तर उहाँ राम्रो भएको देखेँ नि त। Messenger itself is the message के।
करेक्ट।
रियाबमा के हो, don't shoot the messenger भन्छ कि, सुट the messenger के हो। किनभने तपाईँलाई मैले बोलेको कुराले असर गर्दैन कि, म कस्तो छु भन्ने कुराले असर गर्छ नि त यार होइन र।
यस,
पुष्पा पनि दारी सारी काटेर झुकेका नै भनेर सुहाउँदैन थियो कि, दारी सारी पालेर यहाँ झुकेका नै भने सुहा हो नि त होइन र। अनि हामीलाई पनि म दारी सारी काटेर म पहिला पाटनमा बस्थेँ क्या है, पसलमा, गोल्डन टेम्पल सिङ्गिङ बल। अनि त्यहाँ बस्दाखेरि खैरेर आउँथ्यो कि वेरी स्वामी भनेर आउँथ्यो क्या। अनि दारी सारी काटेर म रियाबमा बसेको मान्छे दुई दुई दिनमा दारी काट्ने बानी, नङ काट्ने बानी, त्यसो चिटिक्क भएर बस्थेँ नि त म। वेरी स्वामी भनेर आउँथ्यो, I'm the Swami भनेर, न न we want to know the real Swami रे के, I'm the real Swami भनेर नपत्याउने क्या खैरेले। अनि एकछिन गफ गर्दै गएपछि मेरो त्यो एक्सप्रेसनले त भन्छ नि त, यही रहेछ स्वामी भनेर।
आउँछ।
ओ you are the Swami but you doesn't looks like Swami भन्छ। How is the Swami? I thought Swami is with the long dreadlock and the long beard होइन, and the gown, red gown. म अफिसमा बस्दा चाहिँ अझ त्यसरी बस्छु कि, तपाईँले मेरो फोटोहरू देख्नु होला टिकटक सिकटकमा होइन, युट्युब सिट्युबतिर।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट मैले दारी पाल्न सुरु गरेको हो कि त्यो देखाउनको लागि, किनभने मान्छेलाई अपिरेन्सले पनि फरक पार्दो रहेछ भनेर।
या,
अनि मैले त्यहाँबाट थाहा भयो, रियलाइज भयो कि carrying the message is not important, being a message is important के। Messenger itself is the message. म जस्तो छु नि त्यही हो कि म म्यासेज। अनि मलाई देखेर कति मान्छेहरू रियाब गए, कति मान्छेहरू आध्यात्मिक क्षेत्रमा लागे होइन। अनि त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ, त्यो आशाको केन्द्र चाहिँ बन्न सक्नु पऱ्यो कि।
अनि त्यसको लागि तपाईँले बोलेर होइन, "Action is a magic word" भन्थ्यो कि रियाबमा। What, action is a magic word, क्या दामी स्लोगन नि त, होइन? रियाबमा त full of tools, full of slogan के, होइन? स्लोगन भनेको मलाई सायद रियाबमा बसेर थाहा होला। पहिला त हाम्रो सायरी हुन्थ्यो नि त, होइन? "चाँद चाँद से होती है, सितारों से नहीं, प्यार एक से होती है, हजारों से नहीं" भन्ने टाइपको, होइन? अनि तर स्लोगनहरूले चाहिँ धेरै काम गरेको छ। मेरो चाहिँ फेभरेट स्लोगन चाहिँ "God, as I laugh today, let me not forget once I cried" भन्छ, होइन? म जसरी आजको दिनमा हाँसिरहेको छु नि, होइन, कुनै दिन म रोएको पनि दिनहरू छ नि त सफरिङमा, भगवान् मलाई कि मारिदिए कि मलाई मुक्ति दिए भनेर, होइन? रियल रोएको थिएँ नि त म। त्यो पुकार सुन्दो रहेछ कि उपरवालाले, उच्च शक्ति भन्छ हामीले रियाबमा, होइन? अनि जस अहिले चाहिँ म त्यही रियाबमा अब एज अ काउन्सिलर काम गर्छु, होइन? अनि एज अ बोर्ड मेम्बर पनि छु फेरि म, होइन? एज अ काउन्सिलर चाहिँ मेरो पार्ट काइन्ड अफ कन्ट्रिब्युसन हो। म पैसा सैसा लिँदिनँ, तलब सलब लिँदिनँ, बरु सकेको म सहयोग गर्छु कहिलेकाहीँ रियाबलाई, होइन? अनि कोही सफरिङमा छ, त्यसलाई आस्क फर हेल्प छ भने म गरिदिन्छु कि। आजको दिनमा पनि कसैले मलाई, ल अब पोडकास्टबाटै भनौँ न, होइन, कसैले मलाई साँच्चीकै निड छ, म सक्दिनँ, अफोर्ड गर्न सक्दिनँ भने you can call me, होइन? थ्रु हाम्रो डी घिसिङको सरबाट, होइन, you can call me, I will support.
धेरै धेरै धन्यवाद। पहिलो कुरा त अब तपाईँको यस्तो व्यस्तताको बावजुद पनि तपाईँले समय दिनुभयो, होइन? अनि टिकटक प्लेटफर्म मार्फत हाम्रो भेट भयो, होइन? अनि यो सबै हुनु नै थियो, होइन? अब त्यसरी भेट जुर्यो र आज तपाईँसँग तपाईँको जीवनको तिता मिठा अनुभवहरू र सक्सेस स्टोरी, होइन, सारा कुराहरू कसरी भयो, कसरी आज यहाँसम्म आइपुगेँ, म कस्तो थिएँ भन्ने कुराहरू भयो। र म आशा गर्छु हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई आज हामीले गरेको कुराकानीले, हाम्रो विचारहरूले, हाम्रो अनुभवहरूले उहाँहरूलाई पनि आफ्नो जर्नीमा सहयोग गर्नेछ। तपाईँको समयको लागि यति भन्दै अब अन्तमा "Say no to drugs, yes to life" भन्दै म डी घिसिङ तामाङ पनि बिदा हुन्छु। जय नेपाल।